नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भदौ 23 गते भएको जेनजी आन्दोलन र त्यसपछिको स्थितिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। हुन त नेपालमा पटक पटक आन्दोलन भए, तर भदौ 23 को जस्तो आन्दोलन सायदै भयो होलान्। कहाँ नेताका घर जले, कहाँ सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, कयौँ पटक आन्दोलन भए, यस्तो स्थिति देखिएको थिएन र प्रहरीहरू हतियार छोडेर पहिरन छोडेर नाङ्गै भाग्ने स्थिति आयो। देशको सुरक्षा गर्नुपर्ने प्रहरी नै आफ्नो ज्यान जोगाउन नसकेपछि देशको सुरक्षा कसले गर्ला? किन यस्तो स्थिति आयो? प्रहरी किन यति कमजोर बन्यो? यसको चुरो कुरो के हो आज हामी पत्ता लगाउने प्रयास गर्नेछौँ। प्रहरी नै भागेपछि देश कसले जोगाउने? प्रहरीले नसकेपछि सेनाले पनि सिंहदरबार र सर्वोच्च जल्दा ठुलो ठुलो हेरेर बसिराख्यो। गुप्तचर विभाग कहाँ पुग्यो कि यस्तो हुँदैछ भनेर सरकारलाई किन जानकारी दिएन? तत्कालीन प्रधानमन्त्री खड्ग ओलीले योभन्दा अगाडि प्रधानमन्त्री हुँदा गुप्तचर विभागलाई प्रधानमन्त्री मातहतमै राखेका थिए र त्यो गुप्तचर विभाग किन यति धेरै भुत्ते बन्यो र प्रहरीहरू नै आफ्नो सुरक्षा खोज्दै वृत्त छोडेर भाग्ने र काठमाडौँका लगभग प्राय वृत्तहरूमा आगो लागेर सबै खरानी हुने स्थिति किन पुग्यो? अहिले पनि प्रहरीका 1200 भन्दा बढी हतियार सम्पर्कमा छैनन्। यस्तो स्थितिमा चुनाव हुन सम्भव छ कि छैन? प्रहरी यसरी प्रहरीको मोरल डाउन भएको छ कि बाटामा ट्राफिकले ट्राफिक गल्ती गर्नेलाई समेत कारवाही गरेर चिट काट्न सक्ने अवस्था छैन। यो प्रहरीको मनोबल कसरी उठ्ला? आजको चुरो कुरोको चुरो बहसमा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक, जसलाई हामी एआइजी भनेर भन्छौँ, रविराज थापा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ यस्तो पात्र हो जो 62-63 को आन्दोलनमा दमन गरेकै भनेर सरकारले उहाँलाई निलम्बन गरेको थियो, त्यसपछि बनेको सरकारले। त्यस्ता व्यक्तिसँग आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ र यसअघि तिनकुनेमा भएको घटना छानबिन नागरिक स्तरबाट जुन छानबिन समिति बन्यो त्यसको उहाँ एउटा जिम्मेवार सदस्य हुनुहुन्छ र उहाँहरूले बुझाएको प्रतिवेदन बुझ्दा भए पढ्दा भए सरकारले त्यसलाई कार्यान्वयन गरे भए सायद यो स्थिति आउँथेन होला भनेर बाहिर भनिन्छ। यिनै सेरोफेरोमा केन्द्रित भएर म रविराज थापासँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक रविराज थापालाई स्वागत गर्छु।
हस्, नमस्कार।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
यहाँलाई पनि नमस्कार, दर्शकलाई पनि नमस्कार।
अब यहाँ त 62-63 को आन्दोलनमा दमन गरेको भनेर त्यति बेला त्यसपछि बनेको सरकारले निलम्बन गरेको मान्छे, प्रहरी महानिरीक्षक हुनुपर्ने मान्छे, काबिल प्रहरी अधिकृतका रूपमा परिचित मान्छे, तर सरकारले जुन स्थितिमा यहाँलाई निलम्बन गर्यो त्यसको भुक्तभोगी मान्छे, म त्यो त्यतातिर अहिले म बहस गर्न चाहेन। तर नेपाल प्रहरीको मनोबल यस्तो खस्किएको देखियो नि, यहाँले 46 को आन्दोलनमा पनि सायद कमान्ड सम्हाल्नुभयो, 62-63मा पनि सम्हाल्नुभयो। यसरी हतियार छोडेर माओवादीको द्वन्द्वमा पनि यहाँ चाहिँ द्वन्द्व अपरेसनमा पनि कमान्डरको भूमिकाले खटिनुभयो।
अपरेसन कमान्डर दुई भाइ।
यो जेन्जीहरू यो 1997देखि 2012सम्म जन्मिएको यो पुस्तासँग चाहिँ प्रहरीले डराएर हतियार वर्दी सबै छोडेर भाग्नुपर्ने स्थिति किन बन्यो? मैले यहाँबाट सुरुवात गरेँ।
यो तपाईँको हरेक कुरामा के हुन्छ नि, त्यो थपिँदै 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 गएर पड्किने अवस्था हुन्छ, त्यो एक्सप्लोसिभ भन्छ नि तपाईँको।
हजुर,
यो विरोधहरू पनि तपाईँको 46 सालमा विरोध भएको थियो, 36 सालमा विरोध भएको थियो, 62 63 भयो। अहिले जेएनजी किन यस्तो खालको खतरनाक तरिकाले उठ्यो भन्दाखेरि, होइन मैले पब्लिकको कुरा गरेँ, जुन जेएनजीको विद्यार्थी यङ जेनेरेसनले किन गर्यो भन्दाखेरि त्यो जनताको पनि खप्दा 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 तपाईँको एउटा सीमा नआएपछि त्यो चाहिँ सीमा बाहिर गएर यो घटना घट्यो।
हतियार छोडेर पहिरन छोडेर भाग्नुपर्ने भयो।
तर पुलिसले चाहिँ यस्तो घटना चाहिँ सधैँभरि धेरै टाइममा चाहिँ अप्स एन्ड डाउन हुन्छ। तपाईँको 10 वर्षको लडाइँमा कति ठाउँमा पुलिसले जित्यो, कति ठाउँमा हाल्यो होला, तर जैसे कमान्ड तगडा रहिरहन्छ त्यो बेलासम्म तपाईँको मोरल डाउन हुँदैन। र यस्ता घटनाहरूले कहिलेकाहीँ मोरल डाउन भए तापनि यो प्रोफेसनलिजम भन्ने कुरा, पुलिसको प्रोफेसन भन्ने कुरा यस्तो हुन्छ, यदि तपाईँ प्रोफेसनल हुनुहुन्छ भनेदेखि तपाईँको मोरल कहिले पनि घट्दैन। तपाईँले भन्नु म सस्पेन्ड पनि भएको मान्छे हो, त्यसपछि जागिर पनि भएको हो, तर अहिले पनि म पुलिसको कुरा गर्न सक्छु, मेरो पुलिस मोरल हाई छ। 18 वर्षमा सिभिल हुँदा तपाईँसँग पुलिसको बारे कुरा गर्न सक्छु। तपाईँले कतिपय पुलिसहरूलाई देख्नुहोला, पुलिसलाई देख्दाखेरि पुलिसको कुरा गर्दा उसलाई पुलिसको कुरा धेरै आउँदैन। हामीलाई किन त्यसो भयो भन्दाखेरि हामी 33 सालमा हुँदाखेरि बराल साहबदेखि लिएर दुर्लभ साहबहरूको आइजीहरूको सबभन्दा ठुलो प्रायोरिटी ट्रेनिङमा थियो। ट्रेनिङ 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 भन्थ्यो हामीलाई। त्यसले गर्दा अहिलेसम्म पनि त्यो तालिमले गर्दा अहिलेसम्म हामी तपाईँसँग पुलिसको बारे कुरा गर्न सक्छौँ। तर यो कुरालाई जब जुन बेला तपाईँको स्पेसल्ली 46 सालपछि घट्दै गयो, 46 सालको घटेको हुनाले माओवादीसँग लड्न सकेन। तपाईँको नक्सलवादीसँग लड्दाखेरि यो हाम्रो नक्सलाइटहरूलाई सँग लड्दा त पुलिसले नै गरेको हो नि, त्यो बेला पुलिसले आर्मी युनिफाइड भएको थिएन, झापा विद्रोहमा पुलिसले नै गरेको हो।
भनेको झापा विद्रोह, झापा विद्रोह
त्यसले गर्दाखेरि तपाईँको 36 सालमा जनआन्दोलन रेफरेन्डम भयो, पुलिसले नै धेरै धानेको हो। त्यो बेला अरूको केही थिएन। तपाईँ 42 सालमा रामराजाको बम काण्ड भयो, पुलिसले आफैले गरेको हो, अरू त थिएन त्यसमा,
भनेको त्यो बेला नै पुलिसले नै कमान्ड सम्हाल्यो
पुलिस आफैले गरेको, त्यसमा आर्मी पनि अथवा कुनै सशस्त्र प्रहरी त बनेको थिएन। अब 52 सालमा जानुहोस्, 52 सालमा कसरी पुलिसको चाहिँ पुरै थाना चौकी हट्दै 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 52 सालदेखि 56 साल 57 सालसम्म त पुलिसको 1100-1200 ऊ भयो। जुन बेला माओवादीको कुनै हतियार थिएन, पुलिसको हतियार लिएर पुलिसलाई मारेर पुलिससँग लडाइँ लडे। त्यो दाङमा हानेपछि पुलिसको र माओवादीको र उसको हतियार उस्तो उस्तो भएर तपाईँको युनिफाइड कमान्ड भयो होइन, 2003 to 6 त्यो अनि बरोबरी जसोमा गयो।
आर्मी।
अब 46 सालको घटना गरौँ, 46 सालमा घटना घटेपछि पुलिसलाई के भयो, पुलिसलाई यो मण्डले भन्ने खालको लेभल लाग्यो। अनि ठाउँ ठाउँमा ठाउँ ठाउँमा चाहिँ हतियार लियो भन्दै ह्यारास गर्दा गर्दा 2047 साल
आन्दोलन सफल भइसकेपछि त कालीमाटीमा पुलिस मारियो नि।
हो। त्यो तपाईँको त्यो मात्रै होइन कि त्यो बेला यस्तो खालको रिस देखाएर मान्छे पुलिसले डिमोरलाइज गर्ने काम भयो कि तपाईँको त्यो मण्डले मण्डले भनेर पुलिसलाई मण्डलेसँग जोडियो। अनि त्यो कालीमाटीदेखि धेरै हुनुभन्दा धेरै अगाडि पनि 6-7 ठाउँमा पुलिसहरूलाई ह्यारास गर्ने काम भयो। पुलिस चाहिँ काम छ नि मण्डले भएको हुनाले टोल सुरक्षा समिति भनेर टोल टोलमा चाहिँ आफै टोल सुरक्षा समिति भनेर डन्डा लिएर बसे।
ए 46 पछि।
2046 सालपछि 47 साल अगाडि त्यसको चाहिँ तपाईँको क्लाइमेक्स कहाँ भन्दा 47 सालमा चाहिँ 4 बजे रेशम श्रेष्ठ भन्ने हाम्रो कराटेको त्यो गुरु भयो त्यहाँ तालिम गरेको, ऊ र 6-7 जनालाई गएर तपाईँको कालीमाटीमा त्यो जाडो भएको हुनाले ज्याकेट लगाएको थियो, तिमीहरू मण्डले हो भनेर आइडी कार्ड देखा भने आइडी कार्ड लिएर लुकाए। त्यसपछि दुईवटा आइडी कार्ड त हुँदैन, अनि कुटपिट गर्दा गर्दा उसलाई मारेको। त्यसको चाहिँ लास्ट 11 बजे हामीले रविकान्त अर्याल साहब त्यो बेला डिएसपी हुनुहुन्थ्यो, जिल्ला प्रहरी हाकिम, त्यो बेला डिएसपी हुनुहुन्थ्यो, उहाँहरूले हामीले लिएर पुलिस हस्पिटलमा लगेर त्यो उसमा राखेको थियो हेर्नुहोस्। त्यसले गर्दाखेरि तर त्यो पुलिस फेरि चुनाव गर्न सक्ने, फेरि तन्केर फेरि सही ठाउँमा आयो। माओवादी भएपछि माओवादीपछि तपाईँको पुलिसको फेरि डिमोरलाइज भयो, पुलिसले ठाउँ छाडेर अनि माओवादीले त के यति त हाम्रो राज्य भनेर 2/3 मेजोरिटी हाम्रो ठाउँ छ भन्ने यस्तो खालको अप्स एन्ड डाउन पुलिसमा भइरहेको छ। पुलिसको कुनै बेला अब त्यसले लिडरसिपमा भर पर्छ।
तर यसो भयो नि सर, तपाईँले जसरी पुलिसको बारेमा व्याख्या गरिराख्नु भएको छ, 36 सालमा कमान्ड सम्हाल्यो, 42 सालको त्यो बम काण्डपछि पनि कमान्ड सम्हाल्यो, 46 सालमा त्यसरी पुलिसलाई डिमोरलाइज गरेको थियो, त्यो फेरि उठायो, 52 सालमा माओवादीको द्वन्द्वपछि पनि उठायो भनेर यहाँले भन्नुभयो।
रेफरेन्डम भयो भने बमकाण्ड भयो।
माओवादीको द्वन्द्व त त्यो सशस्त्र युद्ध थियो, प्रहरी अब माओवादीसँग लड्ने छापामार शैलीको लडाइँ प्रहरीले त्यो तालिम प्राप्त हुन्छ हुँदैन, माओवादीले छापामार लडेको थियो, प्रहरीले छापामार गर्ने होइन, एउटा प्रशासन चलाउने हो प्रहरीले, अब गल्ती गर्नेलाई पक्राउ गर्ने हो प्रहरीले, लडाकु नै हो कि होइन प्रहरी, त्यो बारेमा एउटा छुट्टै बहस होला। मेरो प्रश्न कहाँनिर रह्यो भने चाहे त्यो 36 साल भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे 62 63 साल भन्नुहोस्, प्रहरीले हतियार छोडेर वर्दी नै फालेर सामूहिक रूपमा के, अनि प्रहरीका काठमाडौँ यो सहरमा भएका वृद्धहरू त जलाइएका थिएनन्, त्यो छोडेर भागेका थिएन, प्रहरी मारियो होला बाहिर ड्युटी गर्दा अथवा आफ्नो आफ्नो कर्तव्य पालना गर्दा, तपाईँले भनेको जस्तो टोल सुधार समितिबाट मारियो होला, आन्दोलनकारीबाट मारियो होला, त्यो छुट्टै बाटो छ। तर यस पटक चाहिँ अहिलेसम्म 1200 हतियार सम्पर्कमा छैनन्, एउटा आन्दोलन हो यो, सशस्त्र युद्ध त होइन नि, यो किन भयो, यस्तो अवस्था किन आयो?
अब यसमा जाउँला, तपाईँले त्यो मैले भन्नु किन यो कुरा गरेँ भन्दाखेरि मोरल भन्ने कुराको आयो कि तपाईँ
अनि मोरल त हामी अझै कुरा गरौँला,
त्यो किन त्यसो भयो भन्दाखेरि तपाईँको 46 सालमा पनि यो सबै नै लिडरसिपको कुरा भयो। 46 सालभन्दा अगाडि पुलिस इन्ट्याक्ट थियो, पुलिस आइजीको कमान्डमा थियो र पुलिस सङ्गठनभित्र थियो।
व्यावसायिक थियो।
सङ्गठनमा तपाईँको युनिफर्म लाउने मान्छेहरूको स्पिरिट डे कोर भन्छ, तपाईँको स्पिरिट हुन्छ, आफ्नो चाहिँ फौजीको त्यो कुरा मिल्छ हेर्नुहोस्। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो फेरि दुईवटा फौजलाई एउटा अर्कासँग जुधाउनु पनि हुँदैन। 46 सालमा पुगेपछि नेपाल पुलिस र आर्मीको फेरि पहिला 7 सालमा पनि त्यस्तो थियो, army versus police, police versus army, अनि त्यो खेलाउने पोलिटिसियनको काम हुन्छ। पोलिटिसियन जुन बेला खेलाउँछ तपाईँको सुरक्षा अङ्गको विभिन्न अङ्गहरू, इन्डियामा कतिवटा अङ्ग छन्, त्यो कसरी कोअर्डिनेट गर्ने भन्ने काम सरकारको हो, प्रधानमन्त्रीको हो अनि गृह मन्त्रालयको हो। गृह मन्त्रालयमा 3टा फौज छ होइन, गृह मन्त्रालय र फेरि आर्मीको कुरा मिलेन अथवा आइजीको र उसको मिलेन भने यो 52 सालको घटनामा पुलिस खटिएको कारण पनि त्यो हो, पुलिसले दुःख पाएको कारण पनि त्यो। किन भन्दाखेरि यो पुलिस तपाईँले अहिले भन्नुभयो पुलिस चाहिँ लड्नको लागि तयार भएको थिएन भने किन लडाएको त? यदि पुलिस माओवादीसँग लड्ने अवस्था थिएन भनेदेखि सरकारको निर्णय के हुनुपर्थ्यो भन्दाखेरि यसले सक्दैन, आर्मी पनि मोबिलाइज हुनुपर्छ, सुरुमै गरे भए त माओवादी कन्ट्रोल हुन्थ्यो नि। माओवादीले दाङमा हमला गर्नुभन्दा अगाडिसम्म माओवादी परिचालन भएन तपाईँको, के कारणले भएन? त्यो कन्सर्न पुलिस आइजीको हो कि त्यो सरकारको हो? ए मेरो पुलिसले लड्न सकिरहेको छैन भन्ने खालको तपाईँलाई 6 वर्ष लाग्छ,
होइन, पुलिस युद्ध लड्ने संयन्त्र हो
सरकारले किन युज गरे त?
होइन, हो कि होइन वास्तवमा?
तयार थिएन, होइन पनि थियो। त्यसमा बेलामा अब गृहमन्त्री हाम्रो गोविन्दराज जोशीहरू थिए, खुमबहादुर खड्का थिए, उनलाई के हो भन्दाखेरि मन्त्रीले भनेपछि लड्न सक्छ।
खुमबहादुर खड्का। तर जति बेला युद्ध भएको थियो त्यति बेला त गोविन्दराज जोशी हुनुहुन्थेन, सायद शेरबहादुर देउवा प्रधानमन्त्री र खुमबहादुर खड्का गृहमन्त्री थिए।
त्यसरी मेरो प्रश्न नै प्रधानमन्त्री हो कि प्रधानमन्त्री हो, त्यो बेला श्री 5को सरकार, राजाको पनि केही हदसम्म जिम्मेवारी होला, वीरेन्द्र सरकारको पनि।
प्रहरी लडाकु हो कि होइन भन्ने कुरा नै क्लियर भएन, होइन त 52 सालमा।
अब एउटा कुरा त्यो भयो। दोस्रो चाहिँ अब नेपालीले नेपाली मार्न हुन्न भन्ने पनि एउटा त्यो बेला शर्त चलेको थियो नि। माओवादीले पुलिस मारिराखेको थियो, माओवादीलाई मार्नलाई नेपालीले नेपालीलाई मार्नुहुन्न भन्ने त्यो बेला भाष्य चलिराखेको थियो। अनि पुलिस चाहिँ नेपाली हो कि होइन? पुलिसलाई चाहिँ त्यसै गरेर तपाईँको सेक्रिफिसियल ल्याम्प भन्छ नि, तपाईँको बलिको बोको बनाउने चलन चाहिँ हाम्रो धेरै अगाडिदेखि चलेको हो। र पुलिसले कहिले पनि यो स्वतन्त्र अलिकति बलियो खालको होस् भन्ने खालको त्यो पहिला आइजीहरू बलिया थियो भनेर डिफेन्ड गर्न सकेका थिए। रत्न साहबले जुन बेलादेखि फालियो त्योभन्दा पछाडि 46 साल आएपछि पुलिस चाहिँ कस्तो भने आइजिपी भनेको कुरा गृहमन्त्री र गृह सचिवले भने माने मात्रै गृहमन्त्री आइजिपी हुने भन्ने खालको त्यस्तो खालको सेटिङ भयो। र तपाईँको त्यो एउटै दल, एउटै सरकार, एउटै युनिटको मुनि बसेको पुलिस। अब तपाईँको बहुदल आएपछि यो काङ्ग्रेसको पुलिस, यो कम्युनिस्टको पुलिस भन्ने
त्योभन्दा अगाडि नेपालको पुलिस थियो,
त्यो हामी पालामा
बहुदल आउनुभन्दा अगाडि पुलिस नेपालको थियो।
त्यसै भएर 30 वर्ष त पुलिसले नै धाने हो नि त। 30 वर्षसम्म तपाईँ पञ्चायतलाई शासनमा अडाउनु पर्ने सुरक्षा निकायको कति दायित्व थियो? प्रत्यक्ष रूपमा त पुलिस थियो नि त त्यो बेलामा, राष्ट्रिय अनुसन्धान पुलिस
त्यो बेलाको आइजिपी माथि त्यो बेलाको गृहमन्त्रीको हस्तक्षेप हुँदैन थियो, प्रधानमन्त्रीको हस्तक्षेप हुँदैन थियो,
गर्न सक्दैन थियो। हामी जस्तो मान्छेहरू पुलिस भएपछि हामीले आइजीभन्दा माथि कोही पनि देख्दैनथ्यौँ। हामीले कहिले पनि गृह सचिवलाई पनि भेटेनौँ, कहिले गृह मन्त्रालयको मान्छेलाई पनि भेटेनौँ, उनीहरूले कहिले हामीसँग बोल्न पनि बोलेनन् र कति घर गृह सचिव गृहमन्त्री घर कहिले पनि गइएन।
राजाबाट पनि हस्तक्षेप हुँदैन थियो,
अनि जरुरतै पर्दैन, किनभने पुलिस हेडक्वार्टरभित्र बसेर आइजीको मुनि बसेर सबै कुरा सिद्धियो, सिस्टममा चल्थ्यो।
सिस्टममा चल्थ्यो होइन।
अनि प्रोफेसनलिजम भन्थ्यो। र मेरो हिसाबमा म त्यहाँ आउँदाखेरि हामीलाई पढाउनेमा रामबहादुर थापा भन्ने अहिले डिआइजीमा रिटायर भयो, उहाँ बेलायतबाट फिङ्गर प्रिन्ट पढेर आउनुभएको थियो। ढालमान थापा भन्ने एआई छ, त्यो बेला ब्यालिस्टिक, अहिले गोलीको कुरा गर्नुहुन्छ नि, यो फिङ्गर प्रिन्ट जस्तै यो बन्दुकले हान्दाखेरि कुन चाहिँ बन्दुकले हानेको भएर त्यो खोका हेरेर तपाईँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ, बन्दुक आइडेन्टिफाई हुन्छ।
त्यस्तो प्रहरीको
त्यसलाई फोरेन्सिक भन्छ, त्यो तपाईँको ब्यालिस्टिक।
त्यो क्षमताको प्रहरी थियो नेपालमा।
बाहिर विदेशमा पढेर आउने त्यो बेलामा त्यस्ता हाम्रो डिपार्टमेन्ट थियो। मलाई फिङ्गर प्रिन्ट पढाउने, ऊ पढाउने त्यो बेलामा 101 थियो, त्यो इन्सपेक्टर डिएसपी लेभलका थिए। अब हामी त अहिले कहाँ पुगेछ, कहाँ पुगेछ पुलिस।
तर यस्तो पनि त थियो नि सर, त्यति बेला एउटा हलदारको कमान्डमा अथवा एउटा इन्सपेक्टरको कमान्डमा जिल्ला हुन्थ्यो, एउटा पुलिस प्रहरीको नाम लिँदा बित्तिकै सम्पूर्ण गाउँ थर्कमान हुन्थ्यो, एउटा सिपाही हुँदा बित्तिकै होइन। अनि जिल्ला अब मेरो जस्तो रोल्पा जिल्लामा त एउटा इन्सपेक्टर अथवा त्यो सहीले जिल्लाको कमान्ड सम्हाल्थ्यो, इन्सपेक्टर हुन्थ्यो होइन।
जिल्लाको हाकिम इन्सपेक्टर हुन्थ्यो।
आज त एसपी, एसएसपी, उस्तै परे डिआइजी बस्ने बेला भइसक्यो। त्यो समयको माग पनि त होला नि।
समयको माग होइन, पुलिस प्रोफेसन सधैँ त्यही नै हो, आर्मीको प्रोफेसन त्यही नै हो। समयको माग होइन कि तपाईँको प्रोफेसनलले समाज पनि चेन्ज हुँदै जाँदा पुलिस पनि चेन्ज गर्दै लानुपर्छ। समाजको लेभलमा पुलिस जानु पऱ्यो नि।
भने सबै बिग्रेको 46 पछिको राजनीतिकरणले काङ्ग्रेस र कम्युनिस्टको प्रहरी हुँदाखेरि नै यो बिग्रियो हो भन्नेमा तपाईँ चाहिँ कन्फर्म हो यसमा?
डेफिनेट हरेक कुरै बिग्रियो भने त गिरिजाप्रसाद कोइराला आउँदाखेरि तपाईँको कति कर्मचारीहरू सरकारको कर्मचारी पोजिटिभमा परे, पोजिटिभ सिस्टम र सेलेक्सन सिस्टमै त्यसपछि आयो त।
यस्तो पनि त होला नि, फेरि यस्तो पनि त होला नि त यही साहब, जस्तो अहिले सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, उहाँको यो स्थायी सरकार कर्मचारी तन्त्रमा उहाँको भन्या मान्ने कर्मचारी नहुन सक्छ, किनभने काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, अरू अरू पार्टीका कर्मचारी छन्, उहाँलाई सहयोग नहुन सक्छ।
र एउटा कुरा भन्नुहोस् न,
अनि प्रहरीमा पनि काङ्ग्रेस, एमाले, माओवादीले भर्ती गरेका अनुहारहरू छन्, उहाँलाई सहयोग नहुन सक्छ।
त्यस कारणले 30 वर्षको पञ्चायती शासनपछि प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइराला अथवा कृष्णप्रसाद भट्टराई त्यो परिवर्तनपछि अथवा 48को चुनावपछि गिरिजा प्रधानमन्त्री भए, त्यो पुरानो सत्ताले, पुरानो पुलिसले, पुरानो कर्मचारी तन्त्रले समर्थन नगर्न पनि त सक्थ्यो नि, त्यो फाल्नु जरुरी थिएन र?
त्यो यो मानसिकताले अहिले कुरो बिग्रेको हो त। प्रत्येकले आफ्नो घोडा।
सहयोग गर्थ्यो त्यो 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 बेलाको प्रहरीले, त्यो बेलाको कर्मचारीले नयाँ व्यवस्थामा नयाँ सरकारमा आएका मान्छेहरूलाई सहयोग गर्न सक्थ्यो भित्रदेखि?
अहिले नै हाम्रो प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यू गृहमन्त्री हुनुहुन्थ्यो होइन 48मा, त्यही बेलामा रत्न शमशेरको जागिर चाहिँ तपाईँको 30 वर्ष लगाएर फालियो,
48मा हो मोतीलाल बोहरालाई स्थापित गरियो।
उहाँलाई स्थापित गरियो। त्यो बेलामा मेरो हिसाबमा मोतीलाल बोहरादेखि अरूले हाम्रो आइजीले फाल्नु हुन्न भन्नुपर्ने ठाउँमा म त आइजी हुन पाउने भएँ भनेपछि अब बुढो मरेपछि म आउने भन्ने खालको परम्परा भयो। त्यसपछि अच्युत खरेल आइजी भएपछि 35 दिनभित्र वामदेव आएपछि उसले फेरि उहाँलाई फालेर अर्को ल्यायो।
ध्रुवबहादुर प्रधान।
हेर्नुहोस् है, सुरु त्यहाँबाट सुरु भयो त। त्यसले गर्दाखेरि यो पुलिसभित्रबाट र पुलिस बाहिरबाट दुईतिरबाट पुलिसको मोरल घट्ने काम भएको छ। अब मोरल भन्ने शब्दको कुरा गर्दाखेरि के हुन्छ भने तपाईँको त्यसको पछि पछि जाँदा तपाईँको के हो भने अब यो एआइजी, डिआइजी, एसएसपीको पोस्ट पनि थप्दै थप्दै फेरि थपेपछि पुलिस राम्रो हुन्छ भन्ने खालको एउटा परम्परा पनि आयो। किन हामीले नै जागिर खाँदाखेरि इन्सपेक्टर अनि डिएसपी अनि एसपी हुन्थ्यो अञ्चलमा, डिआइजी हुन्थ्यो क्षेत्रमा, आइजिपी, त्यति 4वटा 5वटा पोस्ट हुन्थ्यो, सिद्धियो। पुलिसमा चाहिँ धेरै ऱ्याङ्कहरू राख्नु हुँदैन, तर अधिकार चाहिँ सेपरेट हुन्छ। यो फौजी जस्तो एउटाले कमान्ड गरेर 50जना दौड्ने होइन, प्रत्येक पुलिसको आफ्नो ठाउँमा पुलिसको प्रोफेसनलिजमले उसले आफ्नो निर्णयले काम गर्नुपर्ने। यहाँ त सैनिक भन्दा पनि के हो भने आर्मीको भन्दा पनि आइजिपीलाई कन्ट्रोल गर्ने, आइजिपी थ्रु सिपाही कन्ट्रोल गर्ने भन्ने भने यो सिपाही भन्दा नि यो उल्टो आर्मी भन्दा पनि डबल आर्मीको जस्तो पोजिसन भयो। संसारभरि तपाईँको 70,000 फौजलाई कन्ट्रोल गर्ने भनेको कुरा इन्डिपेन्डेन्टली पुलिसलाई प्रोफेसनली राखेर 70,000 कन्ट्रोल हुँदैन। अब फेडरल स्ट्रक्चरमा तपाईँको के छ भने अमेरिका बेलायतमा हेर्नुभयो भने त अमेरिकामा हेर्नुभयो भने एनवाइपिडी भन्छ, New York police department, LAPD भन्छ, Los Angeles police department, department department हुन्छ। अब अहिले तपाईँको यो नगरपालिकाको पनि पुलिस भयो नि, त्यस्तै खालको सानो सानो तर इफिसियन्ट ट्रेन्ड युनिट हुन्छ, त्यसलाई सेन्ट्रल एउटा तालिम दिन्छ। तपाईँले त यसलाई यस्तो तरिकाले टुक्रा गर्नुभयो, अहिले त्यो 3 तहको त पुलिसै बनाउनु भयो। 3 तहको पुलिसमा कसले कसलाई कन्ट्रोल गर्ने, को कसको हाकिम पनि अहिले छुट्याउन अहिलेसम्म सेट गर्न सकेको छैन हेर्नुहोस् सरकारले।
यसको परिणाम त हामीले अझ भोग्न बाँकी नै छ।
अब त भोग्नै बाँकी छ। त्यो अहिले देखिरहेको प्रत्येक दिनदिनै देखेको कारण यो हो। पुलिसको क्लियरिटी कहाँ छ अहिले त? हाम्रो पालामा हामी आइजी हेर्दाखेरि बाहिर जानु पर्दैन, डिपार्टमेन्टल सङ्गठनभित्र हेर्ने भन्ने कुरा हुन्थ्यो, त्यसले गर्दा हामीलाई के कसो गर्ने थाहा हुन्थ्यो।
मेरो प्रश्न, मूल प्रश्न कहाँ हो भने यही साहब, जस्तो 36मा आफ्नो ड्युटी कर्तव्य राम्रोसँग निभाएको प्रहरी, 42 सालमा आफ्नो कर्तव्य राम्रोसँग निभाएको प्रहरी, 46मा राम्रै निभाएको प्रहरी, त्यसपछि कमसेकम प्रहरी भन्ने संस्था त रह्यो, तर त्यसलाई डिमोरलाइज गर्दै जाने काम यिनी राजनीतिक पार्टीले गरे भनेर यहाँले भन्नुभयो। 52मा आउँदा झन् धेरै भयो, 62 63सम्म पनि एक हिसाबले भन्ने हो भने काठमाडौँमा भएको आन्दोलनलाई त प्रहरीले नै नियन्त्रणमा ल्याएको थियो, यति धेरै हतियार त खोसिया थिएनन्, यसरी ड्रेसै खोसेर नाङ्गै बनाएर त पठाइएको थिएन। अहिले यो जेनजीको आन्दोलन त्यो पनि 13देखि 28 वर्ष समूहको यो पुस्ताले आन्दोलन गर्दा चाहिँ नाङ्गै भाग्नुपर्ने, हतियारै छोड्नुपर्ने, वर्दी नै छोड्नुपर्ने स्थिति किन आयो भनेर म खोजिरहेको छु क्या अहिले।
सबैभन्दा ठुलो स्थिति आउनु कारण चाहिँ तपाईँको सबैभन्दा धेरै पुलिस, अब म बल्ल अनुभव भएर अहिले पनि म पक्का पुलिस भएको छैन, म रिटायर भएर 18 वर्ष भयो भनेपछि 30 वर्षमा फाल्ने जस्तो हाम्रो महारोग पुलिसको कहिले पनि भएन। जब अलिअलि बुझ्न थाल्छ त्यसले चाहिँ आउट भयो, नम्बर 1। 2 नम्बर, हामी जस्तो पुलिसहरूसँग, हाम्रो पुरानो पुलिसहरू अहिले नयाँ बालवाला पुलिससँग कुरा गर्दाखेरि उनीहरूलाई हामीसँग फुर्सद हुँदैन, नेता कहाँ दौड्ने र मिटिङ दौड्दा दौड्दै फुर्सदै हुँदैन। उसले प्रोफेसनली हामीसँग हाम्रो नलेजलाई ट्रान्सफर कसरी गर्ने, सङ्ख्या थपिदिएको छ, सङ्ख्या बढाएको छ, नलेज ट्रान्सफर गर्ने अपर्च्युनिटी छैन, तालिम लिनलाई पैसा छैन।
पहिलाको जस्तो तालिम छैन अहिले।
पहिले त हामीले तालिम गरे गरे गर्छौँ, अहिले त तालिमलाई कहाँ छ, तपाईँलाई फुर्सदै छैन, तालिम र मान्छेको दौड्न फुर्सद छैन, कि प्रमोसन र सरुवा पर्ला भन्ने तर्सेर हिँडेको छ, फलानु मान्छेले फलानु तानेको छ, प्रमोसन भने पैसा चाहिन्छ भन्छ। अब कति पुलिसले भन्यो त आइजी हुनलाई झोला बोकेर हिँड्नु पऱ्यो भनेका छन्, एआइजी हुनलाई झोला बोकेर।
यही शेरबहादुर देउवा र आर्जुलाई पैसा बुझाउन गएको भनेर त विश्वराज पौडेलले भनिरहेछन्।
यस भनेपछि तपाईँको अब पुलिसकोमा चाहिँ अब पैसाको पसल थापेपछि कसरी पुलिसको मोरल हाई हुन्छ? जसो पैसा छ त्यो हाई जसो देख्छ, भित्र खोक्रो हुन्छ, पैसा उठाउने विषयमा लाग्छ।
त्यो प्रोफेसनमा चाहिँ कुना अनकन्टारमा लगाइरहेको हुन्छ। अहिले तपाईँको काठमाडौँभित्रै पनि यो जुन ठाउँमा भयो तपाईँको कहाँ धेरै लुटियो त? क्यापिटलमै भयो नि, भ्यालीमै भयो होइन।
हो।
भ्यालीमा पुलिसहरू कस्तो हुनसक्छ भन्दाखेरि मेरो एउटा अनुमान, मलाई अहिले राम्रोसँग स्टडी गरेको छैन, जो जो हुने खाने बलियाका मान्छे छन् तिनीहरूले आफ्नो ठाउँमा राखेका हुनाले भोलि उनीहरूले शान्ति बेला त काम गरे जस्तो देखियो। 12 बजे अप्ठ्यारो परेपछि झारेर भाग्नु पऱ्यो कि त्यो कमान्डर भागेपछि सिपाहीहरूलाई बिचरा केही गर्न सक्दैन। र मैले कल्पना यो यसो कुरा पनि गरेका थियौँ हाम्रो पालामा र मैले सुनेअनुसार अहिले पनि मेरो सोचाइअनुसार मलाई शारीरिक थ्रेट भयो भने मैले तपाईँहरूको रिटालिएट गर्न सक्छु, जनताले पनि गर्न सक्छ। र फौजमा जुन ठाउँमा हतियार राखेको छ त्यो चौकीभित्र छिर्यो भने त तपाईँले कुनै पनि हालतमा बल प्रयोग गर्न सक्नुहुन्छ र सक्नुपर्छ पनि। किन तपाईँ हतियार र तपाईँले के भन्छ भन्दाखेरि तेरो ज्यान प्राणै हतियार हो भन्छ नि होइन। अब अघिल्लो दिन के भयो तपाईँको, मैले कल्पना गरे भन्दा बढी त्यत्रो विद्यार्थी आउँदाखेरि स्कुलका मान्छे आउँछन्, जेएनजी भन्नुभयो, जेएनजी 28 वर्षका मुनिका छन्, विद्यार्थीहरू छन्, नन प्रोफेसनल, तपाईँको त्यो पोलिटिसियन पनि होइन, ट्रेड युनियन पनि होइन, पोलिटिक्समा पर्मानेन्ट नलागेका त्यस्ता विचारहरू फुच्चेहरू आउँदाखेरि तपाईँले कति हात हतियार तपाईँले बोकाएर पठाउनु भयो त्यहाँ, जरुरत थियो कि थिएन त्यो? यो भ्यालीभित्रै फेरि अलि टाढा भए त तपाईँलाई अप्ठ्यारो परेर सप्लाई हुँदैन, हतियार आउनु गाह्रो हुन्छ भनेर पठाउने अर्को कुरा हो।
त्यो हतियारसहित पठाउनु हुन्थेन पर
सहरभित्रमा त्यति धेरै हतियार कति पठाएको त क्लियरै गरेको छैन, तर प्रयोग कति भएको छ, गोली कति प्रयोग भएको छ, त्यो भोलि 6 घन्टापछि त्यति गोली प्रयोग भएको त त्यो त तपाईँको शत्रु बरोबर हतियार भएर आएको शत्रुसँग लड्दा मात्रै त्यसरी प्रयोग गरिन्छ भन्दाखेरि जुन तरिकाले 5 घन्टाभित्र 27-28 जना मर्ने प्लस 400-500 घाइते हुने भनेको कुरा त्यो यो अनप्रेसिडेन्टेड भन्छ नि तपाईँको, त्यो कल्पना गर्न नसकिने कुरा हो।
किन भयो यो हिसाब यस्तो?
चाहिँ अब त्यही भएको हुनाले तपाईँले अब यो हाम्रो पुलिसको धेरैवटा खराब बानी के छ भने हामी माथि पोलिटिसियनको उसलाई बचाउन खोज्छौँ, साँचो कुरा भन्दैनौँ। किनभने तपाईँको सुडान काण्डमा नै आइजीहरूले कुरा बचाउन आफू जेल गए, नेताहरू गएनन्, सिटौला को गएन।
त्यो फैसला गर्ने प्रधान न्यायाधीश त के अरे न्यायाधीश त आज प्रधानमन्त्री हुनुहुन्छ फेरि, हेर्नु है, सुशीला कार्की नै हो त्यो फैसला गर्ने।
यस हेर्नुहोस् है कुरा, त्यो कुरा बोल्नु पऱ्यो नि त, बोल्नु पऱ्यो नि त।
अनि गृहमन्त्रीहरू जोग्य, त्यो त प्रहरीको आइजीले अनि
मलाई कसैले छोएन, त्यो सुडान काण्डले भएन, अनेक अनेक नाटक गरियो। हाम्रो प्रदीप गेवालीजी उहीँ गएर हेर्न जानुभयो, पढ्न जानुभयो, आयोग भयो, तर के गरे त पुलिस चाहिँ बिचरा पुलिसका असल असल मान्छेहरूलाई पनि जेल गए।
प्रहरी।
थाङदेनजी जानुभयो, हाम्रो मैले चिन्छु हाम्रो साथीहरू बेकार। अब त्यस्तो अवस्थामा चिफलाई त्यस्तो गर्ने व्यवहार गर्ने, अब नेपाल पुलिसमा सशस्त्र प्रहरीमा निलम्बन गरिए, पहिलेबाट युज गर्ने बेलामा गरे, त्यसपछि 4 जना आइजिपी निलम्बन भयो नि त हाम्रो। अब पुलिसको टाउको टाउकोले त्यसो गर्ने, अनि कुनै बेलामा के थियो, कुन चाहिँ आइजी त यो एमालेको कोटाको, यो विजय गच्छादार भनेर मलाई थाहा छ, यो चाहिँ काङ्ग्रेसको, यो उसको चाहिँ आइजीको क्यान्डिडेटमा कुस्ता कुस्ती गरेर 3 जना 4 जनामाथि कम्पिटिसन गराइयो र 30 वर्षमा घर पठाउने। त्यो टाउको कुहिया हुनाले तल बिचराहरू त सिपाहीहरू त हाम्रो बच्चा बच्ची हो, जसरी तपाईँले जेएनजीलाई हामीले बच्चा बच्ची भन्छौँ, मेरो छोराछोरी जस्तो लाग्छ। अस्ति मर्ने बिचरा परिवारलाई कति पऱ्यो होला। त्यो पुलिसहरूलाई के हुँदा पनि हामीलाई चित्त दुख्छ।
अब जस्तो बानेश्वरको आन्दोलनमा गोली चल्यो, 2-3 घन्टामै 19-20 जना बिचरा भाइ छोराछोरीहरू मारिए। तपाईँ त 62-63को आन्दोलनमा कमान्ड सम्हालेको मान्छे, 19 दिनमा 19 जना मान्छे मरेको थियो त्यो बेला, त्यही पनि तपाईँहरूलाई सस्पेन्स गर्यो त्यसपछि बनेको सरकारले।
हो त
बानेश्वरमा त्यो 2-3 घन्टामा जुन क्षति बेहोर्यो नि यो मुलुकले, अथवा जेनजी भाइ बहिनीहरू मारिए नि, यो दोष कसको हो? तत्कालीन प्रधानमन्त्री खड्ग ओली भन्छन् हामीले पुलिसले गोली चलाउने आदेशै दिएका थिएनौँ, आफ्नो वर्दीको सुरक्षा गर, आफ्नो हतियारको सुरक्षा गर र आफू जोगियो, यतिसम्म हामीले भनेका थियौँ, तर त्यहाँ स्वचालित हतियार प्रयोग भयो भनेर खड्ग ओली बोलिरहेछन्। रमेश लेखकले हामीले आदेशै दिए होइन भनिरहेछन्। अनि तपाईँ भनिदिनुहोस् त, आन्दोलनमा खटिएको प्रहरी कमान्डर अथवा प्रहरी सिपाही अथवा सुरक्षाकर्मीलाई कसको आदेश हुन्छ? उनीहरू आफ्नै हिसाबले गोली चलाउँछन् कि कहीँबाट आदेश लिएर गोली चलाउँछन्?
आफ्नै। अब तपाईँको पुलिसहरूले ड्युटीमा जाँदाखेरि मैले चाहे जति बन्दुक गोली लिएर जान्छु भन्छ,
पाउँछ?
भन्दै भन्दैन। हामीले पठाउँदाखेरि अब अधिराज्यभरि पहिला त्यो माओवादीको पालामा तपाईँ नेपाल बन्द हुँदा यो ठाउँमा यसको कमान्डमा यति हतियार, यति मान्छे, यति जाने भन्छ। त्यसो त हेडक्वार्टरले अथवा त्यसले खटाउँछ नि।
तर माथिको मान्छेलाई आइजीहरूलाई चाहिँ यसो गर उसो गर भनेर चाहिँ यो मन्त्री र प्रधानमन्त्रीले चाहिँ डाइरेक्टली यिनीहरूले डिक्टेट गर्छ, त्यो देखिँदैन कहीँ पनि। तिन कुनेमा तपाईँको जुन तरिकाले भयो त्यही तरिकाले भएको हुनाले त्यो जुन तपाईँको गोली चलेर हाम्रो त्यत्र मान्छे घाइते भए प्रयोग गर्न नपर्ने बेला त्यो मिटिङ गर्दा गर्दै टियर ग्यास पनि हानियो। त्यो सबै कुरा के पुलिसको स्वेच्छाले गरे होला? तैँले जुनै पनि हालतमा ठोकेर हुनुपर्छ, मर्ने वर्नेसँग मतलब छैन, तलमाथि भने म बचाउँछु भन्ने गृहमन्त्रीको धेरैचोटि त्यस्तो सुनिन्छ। त्यस्तो खालको ब्रिफिङ भएपछि निर्धक्क भएर जान्छ र जो जो मान्छे भ्यालीमा हुन्छ त्यो भ्यालीलाई उनीहरूलाई फेरि आफ्नो सेलेक्टेड मान्छे राखेको हुन्छ।
भने प्रधानमन्त्री र गृहमन्त्रीकै निर्देशन हुन्छ, त्यो बाहेक आफ्नो मनमौजीले प्रहरीले काम गर्दैन।
अब त्यो सक्दैछ बिचरा कहाँबाट गर्न सक्छ?
अनि खड्गौलीले भनिरहेको छ नि त प्रधानमन्त्रीले तत्कालीन हाम्रो आदेश थिएन, स्वचालित हतियार प्रयोग भए, स्न्यापर प्रयोग भए होइन, तिमीहरूको वर्दी जोगाउ, हतियार जोगाउ, तिमीहरू जोग्यौ भने हो भन्छन्। गृहमन्त्रीले हाम्रो आदेशै होइन, यो कहाँबाट भयो भन्छन्। अनि कसको आदेशले भयो त यहाँ? अब यो कसरी थाहा हुन्छ?
त्यसै गरेर जब गृहमन्त्री र प्रधानमन्त्री नै अपराधी भएपछि अनि कसलाई समात्नुहुन्छ तपाईँ? यो अपराधीकरण हो त। गृहमन्त्रीले तिन कुनेमा के गरेको थियो पहिला?
तपाईँहरूले त प्रतिवेदनै सार्वजनिक गर्नुभएको थियो। त्यो त्यो त्यो
त्यसपछि यिनीहरूले 60 दिनसम्म मान्छे लखटी लखटी समातेर थुनेको थिए। कतिपय ठाउँमा गोली लगाए मान्छेले म एक्सिडेन्ट भयो भनेर झुट बोलेको थियो, किन पुलिसले समातेर डर थियो। गाउँ गाउँमा त धुलीखेल सुलीखेलको मान्छे हामीले बयान गरेका थियौँ, किन म पनि त्यहाँ थिएँ भनेपछि पुलिसले समात्छ। त्यस्तरी टेरोराइज आतङ्ककारी र के अर्गनाइज क्राइममा चाहिँ मुद्दा लगाएको थियो त। त्यसको चाहिँ यो अहिले प्रतिफल अहिले देखियो। त्यसरी यिनीहरूले सकेको भएदेखि भोलिपल्ट पनि त्यो बेस गर्न ठोक्ने। त्यसै भएर तपाईँको आयो नि त आर्मीको चिफ साहब सेनापतिज्यूले म राजीनामा दिनुहोस् भनेपछि राजीनामा दियो भन्ने कुरो त बाहिर आएको छ त। पछि यिनको चाहिँ यो होलीले
यो प्रधानमन्त्री र गृहमन्त्रीकै दोष हो।
यिनीहरूले चाहिँ के राम्रो के नराम्रो होइन कि र पश्चाताप, मान्छे मरेको अरूको बच्चा मरेको पश्चाताप नभएका खालका यी मान्छे भए, संवेदनहीन मान्छे
तपाईँ भन्न सक्नुहुन्छ यो बानेश्वरको जुन 23 गतिको वितण्डाको पछाडि गृहमन्त्री र प्रधानमन्त्रीकै दोष हो?
होइन। यो त उनीहरूको डिरेक्सन नभइकन तपाईँको त्यो हुँदै हुँदैन कि त।
अनि प्रहरीले अब जस्तै भिड नियन्त्रण गर्ने,
यदि त्यो बेला पुलिसले गलत गरे भए गृहमन्त्रीले त्यही बेला कारवाही गर्छ, किन कारवाही गर्ने? यदि पुलिसको मात्रै गल्ती हो भने गर्नुपर्ने हो।
एउटा कुरा नि, भिड नियन्त्रण गर्ने विधि होला नि, आन्दोलन नियन्त्रण गर्ने विधि होला नि, त्यो त सशस्त्र युद्ध त थिएन, दोहोरो भिडन्त त थिएन।
यो
अब कुरो कहाँ रह्यो भने ब्यारिकेड हुन्छ प्रहरीको, वाटर क्यानल हुन्छ प्रहरीको, लाठी हुन्छ प्रहरीको, असुर ग्यास हुन्छ प्रहरीको, हवाई फायर हुन्छ प्रहरीको, रबरको गोली हुन्छ प्रहरीको, सिसाको गोली हुन्छ प्रहरीको, त्यो पनि घुँडाभन्दा मुनि हुन्छ। हामीले सुनेको थियो हो नि, सत्य हो यो?
एस्केलेसन भोइलेन्स भन्छ। हेर्नुहोस्, कुनै पनि उसमा तपाईँको बजारमा माछा पसलमा अथवा बजारमा जानुहोस्, एउटा अर्कोले चड्कायो भने अथवा एउटा मोटरसाइकलले कोही मान्छेलाई ढाल्यो भने मान्छे जम्मा हुन्छ, त्यसलाई हामी क्राउड भन्छौँ, जम्मा भयो नि। त्यस्तैमा कुनै पनि मान्छेले यो त फलानाले गरेको, यो त अब भन्नुहोस् नेपोकिट भनेर गाडीमा हिर्कायो गऱ्यो भने त्यहाँबाट त्यो के हुन्छ, अलिकति एक्साइटेड भएर कसैले उकास्यो भने त्यहाँ हातापाई अथवा त्यो अलिकति तोडफोड हुनसक्छ। त्यसपछि पनि ए यो त यस्तो भयो, यिनीहरू त यो यसलाई लखट्नुपर्छ भनेर तपाईँको बाहिर गएर त्यसलाई फैलिएर गएर पसल लुट्न थाल्यो, त्यो भने त्यो रायट हुन्छ, मब हुन्छ। त्यसपछि रायट मब भन्दै भन्दै तपाईँ इन्सर्जेन्सीसम्मै त्यो त एस्केलेसन बढ्दै जान्छ। त्यसलाई प्रयोग गर्ने पनि तपाईँको पुलिसको काम के हुन्छ, अहिले ट्राफिक यसो नगर्नुहोस् भन्छ, त्यसपछि तपाईँलाई जरिमाना गर्नु पऱ्यो, तपाईँलाई बिल दिने हुन्छ, त्यसपछि टच गर्दैन, त्यसपछि हातापाई अवस्था अनि अलिकति बल प्रयोग गर्नु पऱ्यो।
माइकिङ हुन्छ,
अनि उसले सम्झाउँछ, मुखले नै सम्झाउँछ नि, तपाईँले शरीरमा नछोइकन सम्झाउँछ नि, कुरा गर्छ होइन। त्यसपछि उसले एक्साइटेड भएर तपाईँलाई हमला गर्न लाग्यो भने उसले डिफेन्स गर्नुपर्छ। यस्तै खालको त्यो जम्मा हुँदै गयो भने त्यसलाई प्रयोग गर्न अनिखेरि तपाईँको माइकिङ भयो, त्यसपछि तुल झुन्ड्याउने भयो, त्यसपछि तपाईँको टेयर ग्यास भयो, त्यसपछि फोहरा भयो, अनि त्यसपछि हवाई फायर भयो, त्यसपछि टियर ग्यास हान्नु पऱ्यो, त्यसपछि नन लेथल तपाईँको रबर बुलेट हान्नु पऱ्यो, त्यसपछि सिसाको बुलेट आउँछ।
सिसाको बुलेट हान्यो भने जे हान्यो भने घुँडामुनि हान्नु पर्यो।
त्यसले भन्दाखेरि त्यो त कानुनमै लेखा हुनाले तल हान्ने भनेर त्यो घुँडाभन्दा माथि हान्नु पाइने भन्ने छ नि, त्यो कुरासँग यो रिलेटेड छैन। अस्तिको कुरा के रिलेटेड छ भने तपाईँको 23 गतेको के रिलेटेड छ भने तिमीहरूलाई चाहिँ त्यहाँ कसले आज मात्रै हेरेको थिएँ मैले, भित्रसम्म जान दिने पनि भयो।
यी केही विधि प्रयोग भएनन्।
यो अस्ति तिन कुनेको कुनै पनि भिड नियन्त्रणको एउटा के सिद्धान्त छ भने तपाईँले भिड नियन्त्रण भने भिडलाई तपाईँले डिस्पर्स गर्ने, तितर बितर गर्ने भन्छौँ हामी होइन, त्यसलाई भाग्ने ठाउँ दिन्छौँ हामी।
खुल्ला ठाउँ भाग्ने ठाउँ धेरै, एकातिरबाट टियर ग्यास एकातिर बल प्रयोग गऱ्यो भने त्यो मान्छे तितर बितर भएपछि मेरो काम सिद्धियो, पुलिसको काम सिद्धियो। तपाईँले त्यो मान्छे थरिएर गयो, घर घर गए सिद्धियो, उनीहरूले बिर्सिन्छ, तपाईँले बिर्सिनुहुन्छ। तिन कुनेमा पनि भाग्ने ठाउँ भने तिनतिरैबाट एट्याक भएको छ। भनेपछि त्यो त तपाईँको हाम्रो अध्यक्षले भन्नु एम्बुस भन्नुभयो नि। र अहिले यो अस्तिको बेलामा पनि यो पनि तपाईँले भित्र आउन दियो त्यहाँ तपाईँको ब्यारिकेड राम्रो छैन, छिर्न दियो, त्यो बेलासम्म कार्यवाही भएन।
संसद भवनभित्रै पनि छिर्न दियो।
त्यसपछि तपाईँको एकैचोटि गोलीबाट कार्यवाही भयो भन्दाखेरि मेरो हिसाबमा यो पनि म्याक्सिमम् एउटा ड्यामेज गराउने, अनि ताकि भोलि उठ्न नसक्ने गर्ने, भोलिदेखि फेरि पकड धकड, यदि त्यो नभएको भए भोलि पकड धकड पनि सुरु हुन्थ्यो कि तिनकुनेको जस्तै। तर भोलि त के भने उल्टो भयो, त्यो रियाक्सन बढी भएको हुनाले यो छाड्नु पऱ्यो।
अनि तपाईँले भनेका कुन
म तपाईँलाई एउटा कुरा भन्छु, त्यो 5 घन्टाभित्र त्यति गोली प्रयोग हुँदैन, लडाइँमा पनि कमै हुन्छ होला, नम्बर 1। दोस्रो के हो भन्दाखेरि पुलिसहरूको साइकोलोजी हुन्छ, पुलिसले मान्छे मारिसकेपछि उसलाई भोलि डर हुन्छ। किनभने हामी 46 सालमा भक्तपुरमा गोली चल्यो, त्यसपछि किर्तिपुरमा गोली चल्यो, त्यसपछि त्यसको म गएको थिएँ सपोर्टमा जाँदाखेरि किर्तिपुरमा हामीलाई एकदमै डर, किनभने त्यहाँको मान्छेभित्र यस्तो आफ्नो मान्छे मरेपछि यति नराम्रो फिलिङ हुन्छ, त्यहाँको लोकल मान्छे छ तपाईँप्रति, त्यहाँ पस्न गाह्रो हुन्छ। यो अघिल्लो दिन पुलिसले जुन तरिकाले गरे, पुलिसको बिचराहरू त्यो बन्दुक बोक्नेहरूले त त्यो बेला इमोसनली के के भयो थाहा भएन। भोलि तर्सिएपछि भोलि नै फेरि तपाईँको आफ्नो चाहिँ त्यो ठाउँको रक्षाकर्ता आइजिपीले भन्ने हो, अनि गृहमन्त्रीले अहिले भनेको जस्तो कथा बनाएर हुन्छ र त्यो घटना घटेपछि गृहमन्त्रीले त राजीनामा दिने कि के गर्ने कि उसले नै गएर तपाईँको टिभीमा बोल्नु पऱ्यो, यसो यसो भयो, we are sorry, हामीलाई गाह्रो भयो, हामीले यसो भयो। यो प्रधानमन्त्री गृहमन्त्रीको जनतालाई त किन बेला बेलामा त भाषण गर्छन् नि यिनीहरूले, त्यो बेलामा किन बोल्दैन यिनीहरूले? त्यो बेला लुकेर बस्छन्, किनभने त्यहाँ गल्ती भएको छ। भोलिपल्ट त्यसरी खबरदार अब गोली हान्नुहुन्न भनेर पहिला पनि त्यसो भएको थियो, 46 47 सालमा भएको त्यही हो। नहानेपछि के हो भन्दाखेरि यति आँट बढेको भित्र चौकी चौकीमा गएर माथि चढ्ने मेरो अफिसमा आउनेलाई त मैले ठोक्न सक्नुपर्छ, एटलिस्ट टियर ग्यास त हान्न सक्छु नि मैले। त्यो के भयो कतिवटा थाहा छैन, मैले सुनेअनुसार कसैले एक गोली नहान भने हुनाले बिचरा पुलिस कुटाइ खाइ खाइकन लखटी लखटिकन त्यो दुःख पाएको छ है।
47मा 46मा
यो अस्तिको 24 गते
ए
भोलिपल्ट त्यसरी त्यत्रो उत्रो जाँदैन, के पनि नगर्ने आदेश भएपछि अघिल्लो दिन त्यसरी गोली हान्नेलाई भोलिपल्ट त किन छाड्छ त, चुप लाएर बस्छ।
गोली नहान्न आदेश चाहिँ भोलि आयो, भोलिपल्ट। यो के हो त यसको कारण?
हेर्नुहोस्, बाहिर फिल्डमा तपाईँको बानेश्वरमा त्यत्रो गोली हान्नेले आफ्नो भित्र आएर मेरो बन्दुक लिएर जाँदाखेरि किन चुप लाएर बस्छ?
अघिल्लो दिन चाहिँ गोली हान भने यसको कारण के हो? यसको अर्थ के हुनसक्छ?
त्यो नचला नगर भन्ने छाड्दे, जे गर्छस् गर भनेर त्यो आदेश नआएसम्म पुलिसहरू बिचरा केही पनि गर्न सक्दैन। त्यसलाई उसको कमान्डरले गर्नुपर्ने, कमान्डर उसको माथिकोले गर्नुपर्ने, त्यसलाई हेडक्वार्टरले गर्नुपर्ने, त्यसलाई सिडिओ मन्त्रीले गर्नुपर्ने। बानेश्वरमा सिडिओ कन्ट्रोलमा थियो, तर थाना चौकीको एट्याक त आइजिपी, आइजिपी पछि गृह सचिव अथवा गृह मन्त्रालय, त्यसपछि गृहमन्त्री डाइरेक्टली रेस्पोन्सिबल छ त। ए यसो हुन लाग्यो भने आधा घन्टाभित्र त्यसले यसो गर्नु आइजी साहब किन भनेन?
अघिल्लो दिन त्यो तपाईँले भनेका विधिहरू त्यो विधिशास्त्र अनुसार केही पनि प्रयोग नभएर एकैपटक गोली हान्यो, त्यो पनि छातीमा, टाउकोमा, निधारमा ताकी ताकी किन हान्यो? प्रहरीले नै हान्यो त्यो?
यो अनि गोली हान्ने भने पनि कस्तो हुन्छ भने तपाईँको फायर कन्ट्रोल अर्डर भन्छ, अनि यो रुल अफ इङ्गेजमेन्ट भन्छ। तपाईँले भनेको कुरा इङ्गेज कुन बेलाको शक्ति प्रयोग गर्दा के तरिकाले पुलिसले इङ्गेज गर्नु पर्ने, मिलिट्रीमा पनि लडाइँमा पनि इङ्गेज भन्छ, आरओई भन्छ, रुल्स अफ इङ्गेजमेन्ट भन्छ। पुलिसको पनि आफ्नो त्यो सिद्धान्त यहाँलाई भन्नुभएको कुरा मिल्यो होइन। तर गोली हान्दाखेरि पहिलेबाट हामीले सेलेक्ट गर्दा कस्तो गर्थ्यौँ भने भरपर्दो बन्दुक देशी बन्दुक मनपरी युज नगर्ने, छानेरै तैँले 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 बन्दुक बोक्लास् भन्छ, अनि जाँदाखेरि यति राउन्ड गोली लिएर जाने भन्छ। त्यो राउन्ड गोली पनि त नोट गरेर राखेको हुन्छ होइन। अब त्यो प्रयोग भएपछि तैँले ए यसलाई यति एक गोली हान, दुई गोली हान भने त्यसरी फायर कन्ट्रोल हुन्छ। त्यो अस्ति त बढाइ हाने जस्तो भयो भन्ने खालको मलाई लाग्यो, किनभने त्यो ट्रेनिङ नपुगेको हुनाले, केटाहरूलाई ट्रेनिङ नपुगेको हुनाले एउटाले हान्यो अर्कोले हान्नु मन लाग्छ। त्यसलाई हामी इङ्ग्लिसमा त ट्रेनिङमा हामी ट्रिगर ह्याप्पी भन्छौँ कि। तपाईँलाई थाहा हुन्छ कोही मान्छे ट्रिगर ह्याप्पी हुन्छ, कोही चाहिँ ट्रिगर ह्याप्पी हुँदैन,
ठिकै ह्याप्पी भने गोली हान्न पाए खुसी हुने?
ए छड्काउनु पाए खुब खुसी हुने, त्यसलाई ट्रिगर ह्याप्पी भन्छ। त्यो साइकोलोजी हुन्छ मान्छेको। त्यसबाट हाकिमले आफ्नो ट्रिगर ह्याप्पी त्यो केटाहरूको साइकोलोजी बुझ्या हुन्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ र फायर कन्ट्रोल भन्छ त्यसलाई, फायर कन्ट्रोल अर्डर भन्छ। तपाईँको यति गोली हान्लास्, यति गोली रोक, यो ल बाबु ठोके हुन्छ भनेर ब्यारेर ब्यारेर हान्न लाउने हो र भने त्यो भयो कि भएन?
अनि अस्ति किन भयो त त्यस्तो?
अब यो अनुसन्धान एक त डिपार्टमेन्टभित्रबाट हेर्नु पऱ्यो होइन, त्यसले पनि बाहिर भन्नु पऱ्यो यो यो कारणले यसो भएर छ। अब कसैको रेस्पोन्सिबिलिटी छैन, सरकारले आयोग त गठन गर्दैन, यो त डिपार्टमेन्टभित्र इन्टर डिपार्टमेन्टल इन्भेस्टिगेसन इन्क्वायरी हुनु पऱ्यो, त्यसपछि तपाईँको मन्त्रालय थ्रु इन्क्वायरी हुनु पऱ्यो, त्यसपछि अनि सरकारले इन्क्वायरी गर्नु पऱ्यो। खै त अहिलेसम्म यस्तो कुनै इन्क्वायरीको नोट तपाईँले अनि पब्लिक आउनु पऱ्यो, यो this is happening भनेर बाहिर सबै ठाउँमा त्यो रिपोर्टिङ हुन्छ। अब त्यो सिस्टम छैन कि अहिले त्यो सिस्टम नगर भने हुन् कि त्यो बाहिर थाहा हुँदैन
होइन, जेनजीको आन्दोलनपछि जेनजीको लासमा, जेनजीको रगतमा बनेको यो सरकारले त उनीहरूमाथि गोली चलाउने, दमन गर्नेहरूलाई कारवाही गर्नुपर्ने होइन र? तपाईँहरूले त सस्पेन्स गरेको थियो त, खै त अहिले न तत्कालीन गृहमन्त्रीलाई कारवाही छ, न तत्कालीन प्रधानमन्त्रीलाई कारवाही छ, जनताको माग जेनजीको माग त्यही छ, न तत्कालीन अब सिडिओ त अहिले पनि हुनुहुन्छ होला, सिडिओलाई कारवाही छ, खै त
होइन। अहिलेको हिसाब किताब के थियो भने तपाईँको जुन दिन चाहिँ कृष्णमोहनलाई गोली हान्यो, हाम्रो आइजी साहबलाई गोली हानेर त्यो बागडोलमा भएपछि घटना घट्यो, त्यसपछि आर्मीको चाहिँ ब्यारेकमा हमला गरियो दाङमा।
गर्नुपर्ने त्यही होइन यो सरकारको पहिलो प्रायोरिटी। मारियो।
त्यसपछि इमिडिएटली सरकारले के गर्यो, सङ्कटकाल घोषणा गर्यो होइन। सङ्कटकाल घोषणा गरेपछि सबै चाहिँ के हुन्छ, सुरक्षालाई पहिला प्रायोरिटी हुन्छ। जब देश out of hand out of control हुन्छ, त्यसमा सुरक्षालाई पहिला तपाईँको सङ्कटकाल घोषणा हुन्छ। मेरो अस्तिको हिसाबमा राष्ट्रपतिले सङ्कटकाल घोषणा गर्नु पर्यो। हजुर, त्यो गरेपछि अनि यो कार्यवाही गर्ने तपाईँ जे गर्न नि को कल्प्रिट हो, को ठिक हो, को बेठिक हो, कसलाई समात्ने कसलाई सस्पेन्ड गर्ने सबै कुरा हुन्छ।
यो सुशीला कार्की नेतृत्वले सक्दैन अब कारवाही गर्न।
सुशीला कार्की बस्नु अगाडि नै पहिले त्यो गरेपछि बनायो भने सुशीला कार्कीलाई अहिले के थाहा छैन तपाईँलाई, चुनाव गर्नु 21 गते फाल्गुन, त्यसपछि के पनि नगर्नु भन्ने आदेश छ। सुशीला कार्कीले कति गर्लेन्
होइन, ओलीलाई, लेखकलाई अथवा त्यो बेलाका सुरक्षाका कमान्डरहरूलाई जो जसले यो गरे त्यसलाई कारवाही गर्ने ल्याकत राख्दैन।
थिएन। त्यो then and then राष्ट्रपतिले गर्ने हो नि त। यो अहिले को छ तपाईँको प्रधानमन्त्री एक्जिक्युटिभ छैनन्, अहिले सुशीला कार्की एक्जिक्युटिभ हुन् कि होइनन्?
एक्जिक्युटिभ नै होला नि, कार्यकारी प्रधानमन्त्री नै होला नि, राष्ट्रपति पनि त एक्जिक्युटिभ खोइ त गरे होइन।
अब त्यो बेला उसले शक्ति प्रयोग गर्न सक्छ कि सक्दैन? सक्छ, दिएछ कि छैन त्यो काम?
गृहमन्त्रीले रमेश लेखक र ओलीलाई पक्राउ गर्नका लागि प्रहरीलाई आदेश दिँदा प्रहरी प्रमुखले चन्द्र कुबेर खापुङले चाहिँ बरु राजीनामा दिन्छौँ, हामी गर्दैनौँ भन्नुभयो। सशस्त्र प्रहरीको प्रमुखले राजु अर्यालले पनि त्यही भन्नुभयो भन्ने समाचार आइरहेछ। हामी त के सुनिरहेछौँ भने हिजो तत्कालीन प्रधानमन्त्री केपी ओलीले आदेश दिँदा पनि तपाईँले राजीनामा दिनु भएन भने हामी तपाईँलाई जोगाउन सक्दैनौँ भनेर त्यति बेलाका सुरक्षा अङ्गका प्रमुखहरू, चाहे प्रहरीका हुन्, चाहे सशस्त्रका हुन्, चाहे सेनाका प्रमुखहरूले राजीनामा दिन पठाए। अहिले पनि यी दमनकारीलाई पक्राउ गर भन्दा बरु राजीनामा दिन्छौँ, हामी पक्राउ गर्दैनौँ भन्दा के हो त सुरक्षा प्रमुखहरूको भूमिका के हो? यो आशय त बुझ्न सकेन नि। हिजो पनि तपाईँले राजीनामा दिनुहोस् होइन भने हामी सुरक्षा दिन सक्दैनौँ भन्ने, आज चाहिँ यिनीहरूलाई पक्राउ गर्नुभन्दा बरु राजीनामा दिन्छौँ, यो के हो यसको आशय?
पक्राउ गरेर मुखले पक्राउ गरेर तपाईँले यो यही खल्तीको कुरो आयो कि त्यो। अब हाम्रो पुलिसको त अब बिचरा आर्मीको एउटा सेट छ, त्यसो भएर अहिले के भन्छन् त केही छ भने नेपालमा अहिले भरपर्दो इन्स्टिट्युसन आर्मी छ भन्छ नि, त्यो इन्ट्याक्ट पुलिसको इन्स्टिट्युसन त धेरै अगाडि भत्काइसक्यो त यिनीहरूले। भत्काएको हुनाले के हो भन्दा तपाईँको अघिल्लो दिन यिनीहरूले चाहिनेभन्दा बढी युज गरे, आइजी साहबलाई फिल भयो होला, पुलिसहरूलाई फिल भयो होइन। अब अहिले यिनलाई मात्रै समातेको भएर भन्दा समात्न तपाईँलाई के कानुनी ऊ पनि चाहियो होला नि। अहिलेको गृहमन्त्रीले त्यसलाई समातेर थुन भन्ने लुसुको थुन्ने त फेरि हिजोकै जस्तो भयो त फेरि। ठोक भने ठोक्ने, मार भनेपछि मार्ने, ल के अर्गनाइज क्राइममा मुद्दा हाल भनेपछि अस्ति तिन कुनेमा हान्ने हान्ने त्यही गरे हुनाले पुलिस देख्यो। अब यो आइजी साहबले गरेको कुरा उहाँको निर्णय के होला मेरो हिसाबमा अब आइजी साहबले बुझे हामीलाई धेरै प्रयोग गरे भनेर, किन यो चाहिँ डेफिनेटली मैले हेर्दाखेरि पुलिसलाई चाहिने भन्दा बढी तरिकाले एब्युज गरेको हो तपाईँको बानेश्वरको घटनादेखि जुन घटना घट्यो त्यसले गर्दा भोलिपल्ट उसले रोक्दाखेरि फेरि पुलिसले झन् दुःख पाए होइन। त्यसले गर्दाखेरि यो गृहमन्त्री र आइजीहरूको जहिले पनि एउटा सामञ्जस्य हुनुपर्छ र कानुनअनुसार काम गर्नुपर्छ। अहिलेको गृहमन्त्रीजीले कसरी भन्नुभयो, के कारणले भन्नु, त उनलाई मन परे हुनाले मान्छेले पब्लिक कन्जम्सनको लागि गर्नु हुँदैन त।
के गर्नु पर्थ्यो त गृहमन्त्रीले यदि ओली र लेखकले साँच्चीकै पक्राउ गर्ने हो र त्यो बेलाका दमन गर्ने अधिकारीहरूलाई कारवाही गर्ने अथवा पक्राउ गर्ने हो भने पहिला के गर्नु पर्थ्यो?
अहिले पक्र्न पर्ने जसलाई पनि पक्र्न सक्नुहुन्छ तपाईँले, तर त्यसको चाहिँ त्यो क्लु मेरो हिसाबमा पुलिसले जहिले पनि मान्छेलाई खुसी पार्नलाई ल्याएर हथकडी ल्याएर राखेपछि ओहो समात्यो भन्छ कि।
म त्यो ठाउँमा भइरहेको भएदेखि तपाईँको ओलीजीलाई बोलाएर तपाईँले हानेको हो कि होइन भने पुलिस अथोरिटेटिभ उसले चाहिँ सोध्नुपर्छ कि तपाईँको इन्टरभ्यू।
बयान लिनुपर्छ भोलिको।
तपाईँको पुलिसको के हुन्छ, तपाईँको पुलिसले पब्लिकसँग जोसँग रिलेसन गर्दा पहिला हामी इन्टरभ्यू अथवा कन्ट्याक्ट गर्छौँ होइन, त्यसै पनि कुरा गर्छ नि पुलिसले सडकमा। त्यसपछि तपाईँको केही कुरा छ भने इन्टरभ्यू गर्छ, त्यसपछि शङ्का लाग्यो भने इन्टरोगेसन गर्छ। इन्टरोगेसन गरेपछि तपाईँको साँच्चीकै थुन्नुपर्ने ग्राउन्ड छ भने तपाईँले पनि पुलिसले पहिलाबाट अदालतले जस्तै थुन छेकको हुन्छ नि, थुन्नु पर्ने नपर्ने डिसाइड गरेर अनि थुन्छ। अब यहाँ केही पनि छैन, गृहमन्त्रीले ए थुनिदियो भनेपछि ल त थुन्दैन, अनि त्यो काम कुरो भयो त, अनि जनता खुसी भयो, अनि पुलिसलाई भोलि तैँले कसरी थुनिस् भन्छ। अस्ति तपाईँको चक्री मिलनलाई थुने, ठुल्ठुलो फ्यानफेयर भयो, बर्टे काट्दै थियो, गुन्डा त गुन्डा हो होइन, डन पनि हो, 25,000 तिरेर छुट्यो। पुलिसले के गर्यो त? राम्रो काम गर्यो। अस्ति तपाईँ तिन कुनेमा 60 दिन 70 दिन मान्छेलाई थुने, सादा मान्छेलाई थुने, भलाद्मी मान्छेलाई थुने। अब पुलिसको क्रेडिट आयो त। सरकारले यसरी पुलिसलाई प्रयोग गरिरहेको छ। तपाईँले यो कुरा हामीले बोल्दैनौँ,
प्रयोग कि दुरुपयोग, प्रयोग कि दुरुपयोग,
शोषण हो त त्यो। अनि 30 वर्ष अनि प्रमोसनमा तपाईँको पैसा दिनुपर्ने, त्यसपछि सर्व बढुवामा मेरो मान्छे यहाँ मेरो मान्छे यहाँ भन्नु पर्यो। अनि पुलिस कहाँ पुलिस छ त? पुलिसले आइजीले चलाउनु दिएको छ। अब त्यत्रो मान्छे मरे चाहिँ पुलिसको मनमा लागेपछि आइजीले भन्यो होला मलाई तैँले जे भन्ला त्यही गर्ने।
कसले चलायो
अब उसले फेरि थुन्या भोलिपल्ट आइजी मात्रै दोषी हुन्छ, आइजी एकाउन्टेबल हुन्छ, आइजीलाई च्यालेन्ज गर्छ कानुनले।
यो पुलिसले? कसले चलाइरहेछ त? आइजीले भने नमान्ने, आइजीले चलाउनु पाएको छैन भने नेपालको पुलिस कसले चलाएको छ?
झुट बोल्नेले यो गृहमन्त्रीले त्यसरी मलाई थाहा छैन भन्न मिल्छ? यी 24 घन्टा वाकीटकी हुन्छ त, हेर्नुहोस् प्रधानमन्त्री वाकीटकी हुन्छ, त्यहाँ एउटा एउटा कुरा यिनीहरूले सुनिराखेको हुन्छ, गृहमन्त्रीले सुनिराखेको हुन्छ। गृहमन्त्रीकोमा त हामीहरू पालादेखि नै आइजीहरू चिफलाई दिएर त्यहाँ अगाडि राखेका हुन्छन्, आर्मीको अफिसर, पुलिसको चिफ, यो पुलिस राष्ट्रिय अनुसन्धान राखेर अनिखेरि त्यहाँबाट के के भएको छ यसो भन्नुहोस् उसो भन्नुहोस् भनेर सिकाउँछन्। पूर्वार खड्कादेखि लिएर जो जो छन् हुँदाखेरि हामी त त्यो एआइजी हुँदाखेरि हामीले देखाएको छौँ त त्यो होला, त्यही भइला हो र।
अहिले त्यो हुँदैन।
अब अहिले त कमान्ड कन्ट्रोल कहाँबाट हुन्छ? सिडिओको एउटा चाहिँ टोली कमान्ड कन्ट्रोल गर्ने, अनि अर्को अलि माथिको टोली, अनि गृहमा एउटा टोली, अनि माथि प्रधानमन्त्रीको टोली, त्यसरी बसेर कुन चाहिँको आदेश मान्ने पुलिस?
ए भनेपछि एउटा एकद्वार
सबले सबलाई ठोकिरहेको हुन्छ, त्यो तलको पुलिसले बिचरा के गर्छ? ऊ त बन्दुक हातमा दिएको छ, जाने हान्ने हो नजाने नहान्ने हो, के गर्ने उसलाई थाहा हुँदैन। उसको कमान्डर कन्ट्रोल कमान्डरलाई दिएर त
कमान्ड कन्ट्रोल कसले गर्ने भन्ने नै क्लियर छैन होइन त?
मेबी अहिलेको अवस्था यो छ। यो कुरालाई अब नेपाल सरकारले, तपाईँहरूले सबै जान्ने मान्छेले अथवा पुलिसहरूले, पुलिसको समस्या के छ भने पुलिसले भन्न डराउँछ, हामी बाहिरको भयो भने पुलिसलाई काम गर्न गाह्रो छ, गरे पनि खराब छ नगरे पनि खराब छ। अस्ति अब आर्मीको कुरा भयो, तपाईँले मान्छे बचाउनु भयो राम्रो गर्नुभयो, त्यो सिंहदरबार बचाउनु नराम्रो। तपाईँलाई हामीले के भन्छ, म फौजमा ड्युटीमा गएको छु भने कुन कुरा मैले गरेँ ठिक, कुन कुरा बेठिक, युज अफ फोर्स भन्छ नि। अस्तिको बेला कुन चाहिँ युज अफ फोर्स, कति लेभलको युज अफ फोर्स, कति फेरोसिटी भन्छ, पावरको युज अफ फोर्स एप्रोप्रिएट थियो त ल भन्नुहोस्। अस्ति 24 गते के गरे भए एप्रोप्रिएट हुने? अब तपाईँले एउटा भन्नुहुन्छ, उहाँले एउटा भन्नुहुन्छ, आर्मीले त किन चुप लगायो भन्छन्, उसले किन गरेन भन्छ, उसले त राम्रो गरे भन्छन्, कुन चाहिँ ठिक हो त ल? त्यसको प्यारामिटर छ कि छैन नेपालमा? त्यो प्यारामिटर बनाउन दिँदैनन्, किन भन्दा नेताहरूले आफूले चाहेको चलाएर पुलिस चलाउन नपाउने भएको भने त्यो प्यारामिटर अहिलेसम्म बनेन। अब यदि सुशीला कार्की हुन् अथवा जोसुकै हुन्, भोलि पर्सि 10 वर्ष 20 वर्ष अगाडि र पछाडि पुलिस चाहिन्छ भने पुलिसलाई यस्तो प्यारामिटर डेभलप गरेर पुलिस भने नेपालको यसरी चल्नुपर्छ भन्ने कुरो विदेशीले आउँदा पनि थाहा पाओस् न। हाम्रो आफैलाई थाहा छैन भने त बिचराले के गर्नु थियो, लुगा लगाएर मात्रै पैसा त हुँदैन त।
तर नि तपाईँले अघि 46 को भन्नुभयो, 62 63 को भन्नुभयो, 46 बेला त सशस्त्र प्रहरी थिएन। तपाईँ त जनपदमा पनि काम गरे, सशस्त्र प्रहरीको पनि अनुभव बटुल्या मान्छे हुनुभयो। सशस्त्र प्रहरी पनि थियो अहिले त होइन र? सशस्त्र प्रहरी भने त आर्मी र पुलिसको बिचको, अब
त्यसरी नजाउँ। सशस्त्र प्रहरी किन खडा भयो?
माओवादीसँग लड्नलाई खडा गर्यो।
होइन, त्यो त पुलिसले नसकेपछि सशस्त्र प्रहरी खडा भयो त।
अनि त्यो सशस्त्र प्रहरी हुँदा पनि अब 62 63मा पनि थियो, ठिकै छ। अहिले न सशस्त्र प्रहरीले सक्यो न नेपाल प्रहरीले सक्यो।
नसकेको होइन कि तपाईँको सक्ने गरी काम गर भनेर सिकाएर नसिकाएको त्यो अब तपाईँको त्यो काम गराइ नै
हेर्नु न, देशको सुरक्षा गर्नुपर्ने, जनताको सुरक्षा गर्नुपर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्ने, सत्य सेवा सुरक्षणमको कसम खाएको नेपाल प्रहरी आफै भागेको छ, वृत्तमा आगो लागेको छ, उसका पोसाक खोसिएको।
त्यो भाग्नुपर्ने कारण के? अघिल्लो दिन त्यसरी मार्न लगाएको कसले? पुलिसलाई त्यसरी मार्न लगाएको कसले हो? पुलिसले हो। पुलिसको रहर छ मान्छे मार्नलाई? 24 घन्टा बन्दुकले सधैँ पनि मारेर हिँड्नुपर्छ, पुलिस सिकारीहरू भने। त्यसले गर्दाखेरि जुन दिन अघिल्लो दिन यिनीहरूले यति गलत तरिकाले प्रयोग गरे कि भोलि पुलिसको चाहिँ मोरल डाउन भयो अथवा पुलिसले आँट नगरेको कारण अघिल्लो दिनको घटनाले मान्छेहरूलाई गोली हानेर मान्छे मरेपछि मेरो पनि पहिला तपाईँ माओवादीको पालाको अहिलेसम्म पनि ट्राउमा भन्छ तपाईँको, त्यो मरेको देखाएको छौँ, माओवादी मरेको देखाएको छौँ, हाम्रो केटा मरेको देखाएको छौँ, पारेघाटमा हामीले सलामी दिएका छौँ, केटाकेटीहरू 22, 23, 24, 25 वर्षका सिपाहीहरू मरेका छन्। त्यो हामीले बिर्सिएको छैन त, टाउकोमा मान्छे मरेको बिर्सिँदैन मान्छेको टाउकोबाट। पुलिसले अघिल्लो दिन त्यसरी बच्चाहरू मरेको देखाएको छ, त्यत्रो हल्ला भएर आगो बलेपछि भोलिपल्ट पुलिसको आँट नभएर पुलिसले जे गर्छु गर, we are sorry, त्यो नबोलेको सरी भनेको कि त्यो। त्यस्तोमा ए बाबु यसो गर भन्ने बेला कमान्डर राम्रो भयो भने त्यसरी सिकाउनुपर्छ
हेर्नुहोस् त, खोला खोलामा प्रहरी लखेटिएको छ, हतियार लुटिएको छ।
होइन। त्यो हेरेर बस्ने त्यो त के गृहमन्त्री प्रधानमन्त्रीको दायित्व थिएन त्यसमा? गृहमन्त्रीले त्यसरी खटाएको मान्छेलाई गृह सचिवलाई गृहमन्त्रीले प्रधानमन्त्रीले बोल्नु पर्दैन? पुलिस मरेको हेरेर बस्नु मिल्छ त प्रधानमन्त्रीले? सिपाही मरे केटा मरेको चाहिँ ठुलो कुरो भयो, देश राज्य भयो। आफूले नै खटाएर आफूले पठाएको सिपाही हल्लाले त्यसरी खोलाबाट लखटाएर गर्दाखेरि त्यत्रो हतियार लाँदाखेरि प्रधानमन्त्री गृहमन्त्रीको चासो हुँदैन? के एक शब्द बोलेको छ अहिलेसम्म? अहिलेको सरकारले नि बोलेको छैन त्यो। तपाईँले त्यत्रो हतियारले भोलि चुनावमा बाहिर देखिन सक्छ, अहिले भोलि त्यो देशलाई अब बरोबरी आर्मी पुलिसको भन्दा बलियो, पुलिसभन्दा बलियो हुनसक्छ त्यो। अब त्यसले भोलि तपाईँले यहाँ त्यो हतियार प्रयोग गर्यो भने के गर्नुहुन्छ? अहिले त सिभिल वारको सिचुएसन भयो। अस्ति तपाईँको मोलोटोभ ककटेल भनेको तपाईँको के भन्दाखेरि त्यो ग्रेनेड सरह हो। त्यो मोलोटोभ भने रसियनले त्यो इन्भेन्सन गरेर त्यो ग्रेनेड जस्तो बनाएर त्यसलाई मोलोटोभ ककटेल भनेको। त्यो बोतलमा चाहिँ तपाईँको माथि पेट्रोल हाल्यो, फ्युल हाल्यो जल्ने, अनि त्यसको माथि चाहिँ तपाईँको झुम्रो राखेर बालेर फालेपछि त्यसले चाहिँ आगो सल्किन्छ। अहिले भर्खर तपाईँलाई देखाएँ मैले न्युयोर्क टाइम्सको आज मात्रै आछ। यो के भएको छ भन्दाखेरि यो यसरी आगो लाग्न महिनौ दिन अगाडिदेखि प्लान गरेपछि मात्रै यो भएको छ भन्छ। यो आज मात्रै आएको छ तपाईँको यहाँ investigation points to September 9 Gen Z unrest. यो ग्लोबल भइसक्यो, संसारले तपाईँको यसमा के भएको छ भनेर भनिसक्यो। हाम्रो मान्छेले यो भएको छ भनेर नेपालीले भन्न सकेको छैन त, भन्नु पर्दैन, सरकारको दायित्व छैन। यसको क्लियरिफिकेसन तपाईँलाई थाहा छ के भएको जेएनजी? सरकारको अथोरिटीले बोलेको छ केही पनि? तपाईँ हामी अनुसन्धान कुरा गर्छौँ, कतिवटा उसमा आइसक्यो, युट्युबमा आइरहेको छ, के आएर सरकारले एक शब्द बोलेको छ यसको बारेमा? अफिसियल डकुमेन्ट यो यसरी भएको थियो भन्नु दायित्व छ कि छैन सरकारको? तपाईँले पुलिसलाई दोष देख्नुहुन्छ, मैले पनि पुलिस बिचरा हाम्रै केटाहरू हेर्दाखेरि सबै सध्य नै छन् बिचराहरूलाई, त्यो कुन अवस्थामा परे कमान्ड कन्ट्रोल भएन कि
त्यो पुलिस चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीप्रति उत्तरदायी भयो, आफ्नो संस्था र आफ्नो जनता देशप्रति उत्तरदायी नहुँदा यस्तो भयो होइन त सबै।
सरुवाबाट पैसा खाने बेला त उत्तरदायी गृहमन्त्रीको भयो यसको नै, तर यस्तो परिवारलाई बोल्ने चाहिँ उसको दायित्व भएन। अहिले त मैले अर्डर दिएको छैन भन्छ, त्यस्तो झुट बोल्नुहुन्छ।
अनि बिचरा त निरीह टुरा भए त को छ त प्रहरीको?
अनि यो टुहुराको भएर त हामी अर्फानेज टुहुरा केन्द्रमै छौँ त पुलिसहरू।
सबै गृहमन्त्रीहरू चोखा छन्।
अहिले त्यसरी झुट बोल्नुहुन्छ? अहिले आएर अस्ति के गर्यो त? पहिले बोल्ने मैले त भनेकै छैन, प्रधानमन्त्रीले मैले भनेकै छैन, मलाई थाहै छैन भन्छ।
अब यो प्रहरीको मनोबल उठ्ला, फेरि प्रहरी हिजोको प्रहरी बन्ला,
प्रहरी उठ्छ, प्रहरी भने सङ्गठन हो हेर्नुहोस्, प्रहरी सङ्गठन भएको हुनाले उसको आफ्नो नर्म्सहरू छ। त्यसले गर्दाखेरि तपाईँले त्यसलाई उचाल्नलाई तपाईँले सरकारले चाह्यो एउटा राम्रो कमान्डर भयो र तालिम दियो भने पुलिस त यत्तिकै चल्यो। 7 सालदेखि अहिलेसम्म पुलिस त्यसै गरी चलिरहेको छ।
तर सम्हाल्न त सकेन, सेनै आउनु पर्यो। खै त्यो त आन्दोलन त सम्हाल्न सकेन प्रहरीले, अहिलेको प्रहरीले।
त्यो तपाईँले पुलिसको त्यसरी हिसाब गर्नुहुन्न कि पुलिस चाहिँ कहिले चाहिँ मैले भने 36 सालमा तपाईँलाई आरएनएसी काण्ड भयो, श्यामभक्त थापा त्यो कमान्डर हुँदाखेरि त्यहाँ ढुङ्गा मुढा गरेर पुलिसले बेसकन गोदाइ खाएपछि हामीले तालिम गरेर तपाईँ कमान्ड तालिम गरेर ल्यायौँ। 46 सालमा पनि तपाईँको 47 सालमा काण्ड भयो, पुलिस मारिए, पुलिस फेरि रिकभर गर्यो, चुनाव पनि गर्यो, माओवादीसँग लड्यो, फेरि रिकभर गर्यो।
यो सङ्गठन भन्ने कुरा र हाम्रो यो पुलिस र आर्मी भन्ने कुरा के हुन्छ, कहिले चाहिँ तपाईँको तल देखिन्छ, कहिले माथि देखिन्छ। एउटा घटनाले त्यो तल झर्ने माथि झर्ने होइन। भोलि तपाईँले चुनाव गर्दा यही पुलिसले फेरि चुनाव गर्न सक्छ, चुनाव गरेर देखाउन सक्छ नि त। तर त्यसलाई त्यो तरिकाले तयार गर्नु पर्यो।
तर हेर्नुहोस् त, नेपालको इतिहासमा पछिल्लो चरण हेर्नुभयो भने प्रहरीका कैयौँ आइजिपी जेल गए, प्रहरीका कैयौँ गृहमन्त्रीहरू जेल गए, कति गृहमन्त्री भइसकेका मान्छेहरू अहिले पनि जेलमै छन्। त्यो अन्तर्गत रहेको प्रहरीको मनोबल कसरी उठ्ला? गृहमन्त्री भएर प्रहरीलाई चलाउने आदेश दिने मान्छे पनि जेलमा छन्, अझ कति जाने हुन् थाहा छैन, आइजिपी जेलमा छन्। अनि यो प्रहरी संस्था कसरी चाहिँ एकदमै
यो जेल जाने खालका मेन्टालिटी भएका मान्छेहरू गृहमन्त्री भएको हुनाले त्यसले पुलिसले सफर गरे कि तपाईँको। किन जेल गृहमन्त्री जेल जान्छ? गृहमन्त्री प्रधानमन्त्री हुनुपर्छ भने हो।
गइरहेछन् त। अब अहिले नाम लिने भने आधा दर्जन पुग्छन्।
अनि भन्नुहोस् त, त्यसले गर्दाखेरि
अहिले पनि तपाईँ र म कुराकानी गरिरहँदा भूतपूर्व गृहमन्त्री कृष्णबहादुर महरा जेलमै गएका छन्, रवि लामिछाने जेलमै छन्, त्यसभन्दा अगाडि खुमबहादुर खड्का जेलमै गएका हुन्, बालकृष्ण खाँड जेलमै गएका हुन्। हेर्नुहोस् त उनीहरूमाथि अभियोग
पुलिसलाई चाहिँ तरिका ह्यान्डल गर्ने तरिका के हो भने आइजिपीलाई पत्याएर ल भाइ आइजिपी मलाई यस्तो खालको चाहिन्छ, यो म यो चाहन्छु भनेर उसलाई फ्री छाड्नुपर्छ। त्यो गृह मन्त्रालयले तपाईँ झ्याउ झ्याउ गर्ने, त्यसपछि गृहमन्त्रीले आफ्नो स्वार्थ प्रयोग गर्ने, अनि प्रधानमन्त्रीले प्रयोग गर्ने, त्यो उनीहरूको इन्स्ट्रुमेन्ट। मैले भन्थेँ नि यो चाकर, मैले कसमा हेरेको थिएँ, पुलिसलाई चाकर जस्तो चाकर गराउनु हुँदैन, पुलिसलाई प्रोफेसनल बनाउनु पर्छ कि तपाईँको। प्रोफेसनल बनाउनलाई
भने भर्ती केन्द्र बनाउँदाखेरि आज यस्तो स्थिति आयो होइन, व्यावसायिक प्रहरी नौ।
भर्ती केन्द्र त हाम्रो पालामा थाहा थियो, हामीले ससुरे खडा गर्दाखेरि 40वटा 50वटा 60वटा लिस्ट देखाएर भर्ना गर्थ्यो त त्यो बेलामा। त्यो यो अहिलेको त्यो सबै देखेको त्यही हो नि।
अनि त्यहाँ कतिपयले त भनिरहनु भएको छ त पैसा करोडौँ पैसा लगेर बुझाउनु पर्थ्यो आइजिपी हुन।
त्यो त माथि माथिको होइन,
तपाईँ पनि पर्नुभयो त्यसमा? तपाईँलाई पनि आयो होला नि त प्रस्ताव, आइजिपी बन्ने लाइनमै हुनुहुन्थ्यो
मलाई चाहिँ म त्यो भेट्दैन थिएँ होइन।
होइन? भनिदिनुहोस् है खुल्ला रूपमा, तपाईँलाई कसैले करोडौँको अफर
मलाई चाहिँ के भन्थ्यो भने सर हजुरलाई पनि जानु पर्ला, पैसा परे हामीलाई सम्झिनुहोस् है भन्ने खालको आएको थियो कि तपाईँको।
आइजिपी बन्नलाई?
अनि मैले चाहिँ भने म इन्सपेक्टरदेखि अहिलेसम्म एकजनाको सचिवको घर पनि गएन, गृह मन्त्रालयको घरमा गएन, प्रधानमन्त्री कसैलाई भेटिनँ होइन। अब म आइजी हुनलाई भोलि यस्तै तालले बस्ने भए त मलाई आइजी भएर गर्ने के हो र? त्यसले त्यसलाई पैसा दिनुभन्दा म नआउनु बेस भने नभएर ठिकै पनि भएको छ अहिले।
ए पैसा दिएर आइजी हुन मन लागेन,
म अहिले पुलिसै छु नि, तपाईँले मलाई मगा आउनु भएको छ, अरू पुलिसमा जानु भएको छैन।
तर लाइनमा त हुनुहुन्थ्यो नि आइजी हुने होइन?
लाइनमा भएर नहुने त कति छन् कति छन्, म मात्रै के भएर।
तपाईँ पैसा नबुझाएकै कारणले नभए हो कि तपाईँ दमन गरेको कारणले नभए हो?
यो चिफ हुने होइन, तपाईँको एउटा जर्नल भन्ने खालको जनरल भन्छ, 1 star 2 star 3 star general, त्यो एउटा क्लास हुन्छ कि तपाईँको। जर्नल बेसी पुग्यो। अनि कर्नेलको एउटा क्लास हुन्छ, फुल कर्नेल लेफ्टिनेन्ट कर्नल, एसएसपी एसपी भन्छ नि, त्यो एउटा क्लास। अनि इन्सपेक्टरसम्म एउटा क्लास भयो, गजेटेड नन गजेटेड किन भने। अनिखेरि सही साहब र असही साहब चाहिँ एउटा ग्रुपमा भयो। अनि अदर ऱ्याङ्क्स भन्छ, त्यो चाहिँ हवलदारहरू चाहिँ र हुन्छ। अनि फलोवर्स भन्छ, त्यो कपाल काट्ने यो हाम्रो त्यसरी ग्रुप हुन्छ। त्यसले गर्दा इन्डियामा पनि तपाईँको सबै योग्य मान्छे सबै चिफ हुँदैनन्, जनरल भएपछि
तर अरू ठाउँ त्यो होला, नेपालमा चाहिँ योग्यताको कुरा भएन, पैसा जसले बुझाउन सक्यो त्यही चिप भयो अहिले पछिल्लो चरणमा।
त्यो होइन। मेरो र आइजीमा फरक के थियो भन्दाखेरि म 3 नम्बर भएँ, 2 नम्बर भएँ, अनि बाहिर आएँ होइन। सबीर थापा म 2 नम्बरमा थिएँ, कृष्णमोहन म 3 नम्बरमा थिएँ। उनीहरू र मेरो फरक के भने मसँग चाहिँ त्यो ठेक्कापट्टा गर्ने, त्यो सप्लाई गर्ने, यो रासन पानीको त्यस्तो चाहिँ काम हुन्थेन। काम त बरोबरै गरे हुन्छ त। हामीले अपरेसनमा हामीले राम्रो काम नगरे भए आइजी मात्रै सफल हुन्छ र अहिले आइजीलाई गाह्रो भएको कारण के भने उसको मुनिकोले सफल गर्दैन। हाम्रो पाला हामी एउटा एक डल्लो थियौँ, कृष्णमोहन साहब हुँदाखेरि हामी एक डल्लो थियौँ, सबीर थापा हुँदाखेरि 3टा एआइजी प्लस हामी र डिआइजी एक डल्लो थियौँ।
आज त प्रहरीभित्रको त नेतृत्व हेर्नुहोस् त,
त्यसरी माओवादीसँग लड्न सकियो।
प्रहरी एक डल्लो नहुँदा आज यस्तो भयो होइन त,
मेबी त्यो एउटा धेरै मध्ये एउटा फ्याक्टर त्यो पनि हो, एउटा तालिम पनि हो होइन, एउटा तपाईँको इन्फर्मेसन भयो, एउटा चाहिँ तपाईँको इन्टरफेरेन्सेस भयो है।
एउटा पोलिटिकल इन्टरफेयर।
बिचरा त्यो धेरै दुःखै दुःखमा हुर्किएको छ अहिलेको पुलिस बिचरा। हाम्रो पालामा ढुक्क थियौँ।
अब यो आन्दोलनपछि अब प्रहरीको मनोबल उठ्छ यहाँले भन्नुभयो होइन, अघि धेरै सकिन्छ।
उठाउन सकिन्छ, चाह्यो भने उठाउन सकिन्छ र उठाउनुपर्छ, किनभने तपाईँसँग 5 महिना बाँकी छ चुनाव।
यो चुनाव हुँदासम्म प्रहरीको मनोबल उठेन भने चुनाव हुन्छ? त्यो हतियार 1200 प्रहरीले नियन्त्रणमा लिन भने
यो हतियार र जेलको दुईवटा स्पेसिफिक पोजिसन हो। त्यो चाहिँ अहिलेको सरकारले ठुलो ठुलो मिस्टेक गरे भन्ने कि हेलचेक्रे गरिरहेको छ। किन यो हतियार कहाँ गएको छ, भोलि यो टेरोरिस्टको हातमा गएको छ कि यस्तो कुनै भोलि इन्सर्जेन्स गर्ने हिसाबमा गएको छ कि। अब तपाईँको अहिले हिजो अस्ति नै निस्क्यो, नयाँ नयाँ टोलीहरू निस्के, जिएनजीमा हामीले कल्पना नगरेको ग्रुपहरू निस्के, होइन, त्यसको टावर लगाउने, त्यो गर्ने निस्के, यो आगो लगाउने निस्के भन्दाखेरि योले भोलि सरकारलाई त्यो हतियार लिएर च्यालेन्ज गर्यो भने के हुन्छ?
टिओबी आयो।
सिभिल वार हुन्छ नि त। सबभन्दा पहिला त त्यो हतियार कसरी सरकारको हातमा ल्याउने भनेर हिसाब गर्नु।
अब फरक प्रसङ्गमा अलिकति म अन्तिममा छु,
अब अर्को दोस्रो कुरा तपाईँको भागेको मान्छेहरूलाई चाहिँ तपाईँको सकिन्छ भनेदेखि यिनीहरूलाई जसरी पनि ल्याउनु पर्यो। ल्याउन सकिएन भने यिनीहरूलाई रेड कर्नर नोटिस भएर त्यसलाई तर्साउनु पऱ्यो कि हेर तेरो चाहिँ के छ भने यसले सरेन्डर गर्नुहोस् भने त संसारमा बाहिर जान पाउँदैनस्, बाहिर जान पाएन भने यिनीहरूले सरेन्डर गर्छ। साइकोलोजिकल एउटा टेक्निकल कुराहरू बुद्धि युज प्रयोग गर्नु पऱ्यो बुद्धिलाई।
अब अन्तिममा छु म। अब कति नेताहरूका घरमा करोडौँ अरबौँ भेटे, ट्रकका ट्रक पैसा भेटे भन्ने आए। अब भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकै घरमा पैसा जलेको सबै भिडियो दृश्यहरू आए, प्रचण्डको घरको ट्रकका ट्रक पैसा गए भन्ने कुरा पनि आए। सत्य हुन् होइनन् हामीलाई थाहा छैन, यो कसले अनुसन्धान गर्ने हो? अब शेरबहादुरले त फेक एआई प्रयोग हुँदै नभएको पैसा देखाइयो भनेर आज काङ्ग्रेसको पार्टी बैठकमै बोल्दै, अब प्रचण्डमाथि पनि त्यस्तै तपाईँहरूकै प्रहरीका पूर्व एआइजीले त्यस्तै कुरा बोलिराख्नु भएको छ। यी कुरा सत्य हुन सक्छन्?
यही कुरालाई सत्य हुन्छन् हुँदैन भन्नलाई सरकारको अहिले पनि इन्स्ट्रुमेन्ट जस्ताको तस्तै छ। प्रधानमन्त्रीले त्यो मनी लन्ड्रिङवालालाई यो भनेपछि तपाईँको यहाँ सक्कली नक्कली कुरो आयो होइन। तपाईँले कुनै पनि बेला प्रधानमन्त्री भने पनि नेपालले के सोच्नु पर्यो अहिले लोकतन्त्र आयो, त्यो पनि सिटिजन हो। मलाई चाहियो भने पुलिसले 5 महिना बोलाउँछ, उनीहरूलाई किन पुलिस अफिसमा बोलाउन सक्दैन? हाम्रो त के भने पुलिसको एआइजी नै गएर माधव नेपालको यहाँ चिया खाएर अनुसन्धानमा केरकार गरेर आउनुभयो, केरकार भने त अफिसमा गर्छ नि। यो कुराहरूलाई सरकारले बलियोसँग प्रयोग गर्यो भने यो कुनै पनि कुरा तपाईँले जे जे कुरालाई पनि भन्न सक्नुहुन्छ। अब यो कुरा अहिलेको शेरबहादुर देउवाजीले भन्नु भने पुलिसको चाहिँ हाम्रो अथोरिटी छ, अख्तियार दुरुपयोग छ, बोलाएर तपाईँले यो भन्नुभयो के हो प्रमाणित, उसलाई पनि पुलिसलाई प्रमाणित गर्नुहोस् भन्छ, बाहिरको कुरालाई सरकारले प्रमाणित गर्नुहोस् भन्छ। फाल्तु बोलेको मान्छेलाई बोलाएर प्रमाणित गर भन्न हामी सक्दैनौँ सक्दैनौँ। सरकारले सक्छ नि, गरौँ न त्यसलाई।
यो काम सरकारको हो।
सरकार भने बोलाउनुहोस्, अब देउवाजीले बोलाउनुहोस्, पुलिस अफिसमा बोलाउनु मिल्छ कि मिल्दैन? ऊ आउनु मिल्छ कि मिल्दैन? इज्जत जान्छ।
प्रचण्डको सचिवालयले त पूर्व एआइजीले मुद्दै हालिसक्यो प्रचण्ड,
जसलाई पनि बोलाउनु सक्छ, जसलाई पनि बोलाउन सक्नुहुन्छ तपाईँले। तपाईँले भन्नुभएको के हो ल भनेपछि म पुलिसमा हुँदाखेरि त म बोलाउँथेँ जसलाई पनि। पुलिस अफिसमा टेक्नुहुन्न भन्ने छ र
भने सरकारले उहाँहरूसँग सोधपुछ गर्नु।
गट्स हुनु पऱ्यो। तपाईँको कमान्डर भएपछि मलाई अफिसले दिएर अफिसिएट भएपछि त मैले मेरो शक्ति युज गर्न सक्नु पऱ्यो। अब त्यो त पनि नगर, सुतेर बस, यो पनि नगर भन्ने, अनि फेरि हिजो चाहिँ आगो किन निभाएनस् भनेर फेरि त्यसैलाई दोष लगाउने, फेरि मिल्छ र भने है।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
अब हस् हस्, welcome, मलाई मौका दिनुभयो। यो मेरो त पुलिसको भाषा भएको हुनाले अब गर्छु के भन्नु है।
हस् हस्।